रविमाथि गरिएका ज्यादती पनि बढी देखियो। चाहे ऋषि पत्नी हुन् यहाँ, चाहे माया, त्यो सहकारीको पैसा इच्छाराजको खड्गप्रसाद गिरीले खाएको हो, जीबी राईको शेरचन्द ओलीले खाएको हो। फुक्कै यस्तो जागिर, यो त वैधानिक सामन्तवादी हुन्, कानुनी प्रक्रिया त पुर्याउनु पर्यो। रविका विरुद्ध जाहेरी चाहियो। यो अहिलेको व्यवस्था भनेको वैधानिक सामन्तवाद हो, कुनै लोकतन्त्र गणतन्त्र होइन। यो सामन्तीहरूले शासन गर्ने वैधानिक सामन्तवाद र यिनका कर्तुतहरू देखिसके। सहकारीको 3.5 खरब रुपियाँ पैसा मध्ये 51 देखि 60% पैसाको ठग शेरचन्द ओलीको समूह हो। यो सत्तामा भएकाहरूले नै यो पैसा खाएका छन्। त्यो पैसा खाइसके पछाडि यिनीहरूले जनतालाई त्यो पैसा तिर्ने ठाउँ भएन। नभए पछाडि संयोगवश गोर्खा मिडिया प्रणालीमा जीबी राई सहित रवि लामिछाने टक्रक्क मुछियो। अब त्यही नरिवल चढाउला मन्दिरमा गएर अब बलि नदिने भनेर हिँड्या मान्छेले बोकै पायो क्या सस्तोमा, सरकारले बोकै सस्तोमा पायो।
सरकारले
दसैँमा हामी दुर्गा पूजा गर्ने बेलामा होइन, त्यो बेला हामी कुभिन्डो घेरौलो होइन यस्तो काट्छौँ नि त बलि नदिनेहरूले अष्टमीमा।
रविलाई बलिको बोको बनाएको हो।
त्यस्तै गरेका ठाउँमा बोकै सस्तो पाइयो, त्यो पनि कालो रङको। कालो बोको त देवीलाई राम्रै चढ्छ, झ्यापै भेटाइयो र रविलाई यो प्रयोग गरियो। त्यो भए पछाडि यिनलाई रविका विरुद्ध जाहेरी चाहियो, कानुनी प्रक्रिया त पुर्याउनु पर्यो। यो त वैधानिक सामन्तवादी हुन्। यो अहिलेको व्यवस्था भनेको वैधानिक सामन्तवाद हो, यो कुनै लोकतन्त्र गणतन्त्र होइन। यो सामन्तीहरूले शासन गर्ने वैधानिक सामन्तवाद, यो विधि पुऱ्याएर बनाइएको सामन्तवादी व्यवस्था हो जहाँ जनताको भोटको दुरुपयोग गरिन्छ। आफूले खाएको 3.5 खरबको 51% पैसा त्यो जोगाउनका निम्ति रविलाई यो मुद्दा चलाइयो। अब जाहेर दिने मान्छे सबै आउँदैन, उसलाई त आफ्नो पैसा चाहियो हो, रविले खाएको कि नखाएको केही थाहा थिएन। यिनीहरूले दलका कार्यकर्ताहरूबाट सबैभन्दा यसले चाहिँ पार्टी छोड्दैन यार, पार्टीमा एकदम निष्ठाको छ, ज्यान गए पनि पार्टी छोड्दैन भने पछाडि सबैभन्दा उग्र आफ्ना साथीहरूलाई बोलाएर यिनीहरूले तिनीहरूको नाम लेखेर जाहेरी दिए। अब यसको लागि मैले त्यत्तिकै भनी भन्नु होला, ती कार्यकर्ताहरू हिजोको दिन त बोलेका थिएन नि त जाहेरी पर्दाखेरि, दलले जाहेरी हाले बेलामा त उनीहरूलाई त मैले उनीहरूसँग अनुमान गरेको, यद्यपि मैले उनीहरूलाई भेटेको छैन। आज 6 महिनासम्म उनीहरूले जाहेरीमा मेरो जाहेरीले परौ गरौँ भनेको छैन नि, बरु त्यो युवराज सफल भन्ने मान्छेले मुद्दा हाल्ने रविको जाहिरै खाइदिए भनेर मिडियामा बोलेर हिँडेका छन् भने उनीहरू सामान्य रूपमा थिए। त्यो सबैभन्दा गलत। यदि थाहा थियो भने पनि तत्कालीन अवस्थामा उनीहरू दलप्रति इमान्दार थिए र यो समयमा कोशीमा धेरै पानी बगिसक्यो र यिनका कर्तुतहरू देखिसके अनि रविमाथि गरिएका यिनीहरूको ज्यादती पनि बढी देखियो। सामान्यतया मान्छेले सजाएर त्यो गतिविधि आफ्नो विपक्ष हुँदाखेरिको एक पक्ष लिने कुराहरू रहन्छ, पक्षमा आफ्नो पक्षकोमा अलिकति सपोर्ट गर्ने कुरा हुन्छ। जघन्यमा मान्छेले सपोर्ट लिँदैन, जघन्यमा कहिले पनि सपोर्ट लिँदैन। अब यो जघन्य हुँदै हुँदै आइसके पछाडि ती पात्रहरूले हामी किन फस्ने भनेर यो मुद्दाहरू फिर्ता लिन थाले। यद्यपि यो उनीहरूको जाहेरी थिएन, उनीहरूका नामबाट सरकार आफैले हालेको थियो, अर्थात् खड्गप्रसाद गिरी आफैले रवि लामिछाने सिध्याउनका लागि यिनीहरूबाट प्रयोग भएको थियो। यसमा मटन थापा काजी साहबहरू पनि उता टाइमरी खतिवडाहरू पनि समय हेरेरै बसेका थिए।
हिजोको मात्र एउटा चर्चित घटना छ। काङ्ग्रेसका सांसद माया राईलाई सहकारी ठगकै मुद्दा लागेको थियो र पक्राउ पुर्जी पनि जारी भएको थियो। अन्तत सामाजिक सञ्जालमा विरोध भइसकेपछि प्रहरीले पक्राउ गर्यो। पक्राउ गरेको एक हप्ता नबित्दै सहकारीमा इन्भल्भ भएको र सहकारीको कुनै समय सहसचिव पनि रहेको व्यक्तिलाई सम्माननीय जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीले 10 लाख धरौटीमा छोड्ने आदेश दिए, जुन रवि लामिछानेको भन्दा पनि ठुलो घटना हो, ठुलो केस हो यो। किनकि रवि लामिछाने कुनै पनि ठाउँमा मुछिएको प्रमाण अहिलेसम्म प्राप्त भएको छैन। तर माया राई त कुनै समय सोही सहकारी, जुन सहकारी उहाँले ठग्नु भएको थियो, उसको सहसचिव हुनुहुन्थ्यो। ल हेर्नुहोस् त कानुनले कति भिन्नता गरेको।
कानुनले भिन्नता गरेको होइन, तपाईँलाई थाहा छ नि त, यो वैधानिक सामन्तवाद हो। चाहे ऋषि पत्नी हुन् यहाँ, चाहे माया, चाहे अब गीता लिएर आउनु राप्रबाट, अर्को उतापट्टि धनलक्ष्मीको कुरा सुन्नु, यी सबै वैधानिक सामन्तवादीहरूले आफूले खाएको पैसा हो।
धनराज गुरुङको पनि छ अर्को।
अनि उनीहरू किन त्यो गर्छन्? त्यो सहकारीको पैसा इच्छाराजको खड्गप्रसाद गिरीले खाएको हो, जीबी राईको शेरचन्द ओलीले खाएको हो, अनि यो गीताको काङ्ग्रेसले खाएको हो।
हजुर
किनभने तलब पठाएको पठाइ थियो नि त, अस्ति त झ्याउ भयो तलब दिएर पठाउँदाखेरि, त्यही भएर हिजो 10 लाख रुपियाँ धरौटीमा छोडियो। अब उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा नि हालिएको छैन, उनको पद पनि जाँदैन। तर एकजना प्रदेश सभाको लुम्बिनी प्रदेशतिर सभासदले यिनलाई लाजको पसर हो, यिनका नाका गुता चटाइ के गुगो लिन्डो लिएर आएर राखिदिन्छ नि त होइन, यिनलाई त लाज हुनुपर्ने हो नि त होइन, मुखमाथि नाकमुनि लिएर आएर बिष्टा त लिएर आएर बिछ्याइदिनु उनले।
हजुर हजुर
हामीले त योभन्दा शब्द अर्को उच्चतम शब्द यिनीहरूलाई सम्बोधनको लागि त प्रयोग गर्नलाई खोज्न मिल्दैन होला कहीँबाट। जनताले तिरेको करले तलब खानलाई मलाई लाज भयो
त्यो होइन, त्यहाँ अर्कै थियो त्यो घटना। उहाँ 2 महिना अगाडि लन्डन जानुभयो, सांसद भएपछि भिसा लाग्यो उहाँको युकेको, भिसा लागिसकेपछि युके जानुभयो, युकेमा राम्रो रोजगारी पाउनुभयो, रोजगारी पाइसकेपछि यो तलबभन्दा त त्यहाँ 3 गुणा धेरै रोज आयो त भत्ता तलब। त्यसपछि चाहिँ के गर्ने के गर्ने सामाजिक सञ्जालमा अलिकता भए पनि आफ्नै लागि आफै मान प्राप्त होस् भनेर एउटा लेटर हेडमा प्रदेशको खारिज गर्नुपर्छ, प्रदेश संरचना चाहिँदैन, जनताहरूले त्यो मान्ने छैनन् भनेर त्यो त स्टन्ट गरेको हो, प्रोपोकान्डा हो त्यो।
एकदम। ल अब तपाईँले यसलाई प्रोपोकान्डा भन्नुहुन्छ, फुक्कै यस्तो जागिर, फुक्कै सांसदहरू यिनलाई नि सध्य भन्नु त। अर्काको देशमा यो त 17औं तह हो, प्रदेश सभाको सभासद भनेको 17औं 16औं तहको, 16औं का 15 16 15औं उताबाट भयो 16औं तहको पद हो। केन्द्रीय सांसदहरू 18औंका, त्यहाँका मन्त्रीहरू 17औं तहका, प्रदेशका मन्त्रीहरू 18औं तहको त सभासद हो, केन्द्रीय सभासद हो। भनेपछि अर्का देशले दिने तलबलाई क्यासलाई गरेर यो देशलाई छोडेर इष्ट नै गर्नुपर्छ भने पनि थुक्क होइन त यो पद। त्यहाँ गएर कति पाइन्छ? 7औं त 8औं त पाइन्छ, दिन्छ होइन?
7औं लाख 8औं लाख पाइन्छ।
तलब 7औं 8औं लाख आउला, पद 7औं 8औं पाइन्छ।
पद त यहाँको त 4 वर्षपछि, अब त 2 वर्ष मात्र बाँकी थियो, त्यसपछि सकिहाल्थ्यो नि।
ठिक छ होइन? यो देशको माया कति रहेछ त सभासदलाई? उनीले खरिद गरेर गएको पद थियो होला, अब बसेर केही नहुने भयो, त्यता गए बरु ऋण तिर्न सकिन्थ्यो भन्ने भयो, उनी गइन्,
त्यस्तै लुम्बिनी प्रदेशकै अर्को घटना छ, हेर्नुहोस् है। यहाँ सरकार पक्षको व्यक्ति भयो भने अथवा आफ्नो पार्टी सरकारमा छ भने जे पनि गर्न मिल्छ। लुम्बिनी प्रदेशकै एकजना सांसद सम्माननीय प्रधानमन्त्रीसँग एउटै कार्यक्रममा देखिएपछि जसलाई पक्राउ पुर्जी जारी थियो, सामाजिक सञ्जालमा फोटोहरू भाइरल भए, रातारात कहाँबाट ल्याउनु भयो पैसा तिरेर पक्राउ पुर्जी खारिज।
आफैले हालिदिन्छ नि खड्गप्रसाद गिरीले। यस्तो परेदिन इज्जतको कुरो हो नि त। चुनाव र इज्जतको सवालमा त हाम्रा शेरचन्द ओलीहरूले खर्च गर्नलाई डराउँदैन नि त
उहाँको पैसा चाहिँ सम्माननीय प्रधानमन्त्रीले तिरिदिएको हुनसक्छ,
एकदम। अहिले घुस खाएको पैसा भात खानलाई हो त भने शेरबहादुरले होइन, घर चलाउने घर चले अभाव भएर एउटा गाडी अलिक गतिलो गाडी चढेर हिँड्नलाई अब राम्रैसँग बैङ्क ब्यालेन्स राखौँ, भोलि पर्सि दुःख नगरे नि खान पुग्ला भनेर घुस खाएको हुन् र हाम्रो नेताहरूले। त्यसको लागि त घुस खाएकै होइन नि। हामी 2060 साल अगाडि खाएका थिए 2-4 हजार, 2-4 लाख 10-20 लाख भनेदेखि त्यति बेला चुनाव लड्ने खर्च चाहिन्छ, अलिकति एउटा बासको पनि राम्रै व्यवस्था गरेर कम्तीमा अब प्रगति हुँदै गयो भने कार्यकर्ताहरू अलिक बेसी आउलान्। त्यो हुँदाखेरि कम्तीमा बैठकमा बस्ने भेट्नेहरूको ठाउँहरू त्योसम्म मिलाएर बसौँ। सधैँ चुनाव हुँदैन, सधैँ जितिँदैन, नजितिया बेला पनि फेरि अर्को पटक एकचोटि हारियो भने अर्कोचोटि त जित्नुपर्छ। चुनाव भने हार जित हुन्छ, त्यो पटकलाई त्यो बिचमा तलब नआए पनि बाँच्नु र कार्यकर्ताहरूको सम्पर्कमा रहनलाई खाइयो भन्ने हिसाबले खान्थे। यो पछिल्लो चरणको भ्रष्टाचार भनेको माथिल्लो तहमा जानका निम्ति लाग्ने खर्चको जुटाउ जोडजम्माका लागि गरिएको हो। त्यही भएर त यहाँ सहकारीका सबै पैसा यिनीहरूले सिद्ध्याइदिए, बैङ्कका पैसाहरू यिनीहरूले बैङ्कको पैसामा त अलिअलि धितो चाहियो, फेरि गाह्रो हुन्छ नि त। बैङ्कलाई त धितो चाहियो, प्रोजेक्ट चाहियो, प्रोजेक्टको रिपोर्ट चाहियो। भोलि बाहिरबाट आयो भने बैङ्कमाथि प्रश्न उठ्छ, अर्का दल भएको दिन, अर्का दल सत्तामा भएको दिन पऱ्यो भने भित्रै झाँकिनुपर्छ। त्यो भए पछाडि नामो निशान नभएको कानुनले छुँदै नछुने ठाउँ सहकारीमा प्रयोग गरियो, लेखाइदिए अनि नीतिगत भ्रष्टाचार गरेर गए। र यो भ्रष्टाचार गरेमा अरब अरबमा किन खानु पर्यो त? करोडले काम चल्थ्यो नि। जस्तो होइन, अब मेरो त छिमेकी भएको हुनाले म गोकुल बास्कोटाको भन्छु, हेप्ने बास्कोटा भनेर नाम दिएको छु मैले। हेप्ने बास्कोटाले 70 करोड रुपियाँ पैसा यदि पर्सनल्ली खानु थियो भने नि 70 करोडमा त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसको काम हुन्थ्यो, मिश्रले त्यतिमा गराइदिन्थ्यो। किनभने उसलाई दुईवटा चुनाव लड्नलाई 25-25 करोड चाहिए पनि 20-20 करोड चाहिए नि 40 करोड थियो। 30 करोड रुपियाँ हुँदाखेरि 10 करोड रुपियाँ पैसा घरमा खर्च गर भने नि 20 करोड रुपियाँ पैसा उसँग ब्यालेन्स बस्थ्यो। अनि मन्त्रीको तलब आइरहेका हुन्थ्यो, अर्को फाइल रेडी छँदै थियो। त्यसैबाट मात्र खानुपर्छ भन्ने थिएन, अरूमा पनि त आइहाल्छ नि भाग छ र, उसलाई त्यति गाह्रो हुँदैन थियो। भने उसले 70ले पुग्दैन अर्को एक थपौँ भनेर मिश्रलाई त्यहीँ आग्रह गरेको छ,
त्यो रेकर्डमै छ।
रेकर्डमै छ। भनेपछि यो खड्गप्रसाद गिरीले हेर गोकुल तेरो काम त्यहाँ 1.5 अरब रुपियाँ जति पार्टीलाई जम्मा गराउने, बाँकी तनखा। अब 1.5 अरबको किस्ता बुझ्ने अर्कै छ त, अनि उसले त्यो सस्तोमा कसरी गरिदिनु? उसले गर्दैन भनेर टेप रेकर्ड बाहिर गयो।
होइन? खड्गप्रसाद गिरी भने त्यस्तो व्यक्ति हो जसले आफू सत्तामा टिक्नका निम्ति जति पनि संस्थागत भ्रष्टाचार गराएर संस्थामा पैसा राख्न लगायो।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भने हिजो अस्तिको एउटा कार्यक्रममा यो देशलाई लुट्ने ठग्ने भनेका राजा हुन्, हामीले त यो देशलाई बचायौँ भनेर भन्नुभएको छ नि प्रष्ट रूपमा।
खुब बचाए। राजाहरूले ठगेको ठगै गरेर होइन, टिस्टादेखि काँगडासम्मको जग्गा जोडे, सबैलाई ठोकेर कुटेर होइन, कति ठाउँमा कतिलाई तल आयो होला, कतिजनाका मरे होलान्, कतिका घोडचडीहरू अप्ठ्यारा परे होलान्, कतिजना सैनिकहरू जाँदाखेरि कोसीले बगायो होला। पार त गर्नु पऱ्यो नि त यी नदीहरू बगालहरू, त्यो भिर पाखो सबै सङ्गठित जाँदा के भयो होला, तराईमा औलो लाएर कति मरे होलान्, गाउँले छोरालाई खत्तम बनाएर खटाएको नि त राजाले, त्यसले त बदमासी गर्यो, धेरै मार्यो, यिनले त के मारेका छन् र त्यहाँ होइन। होला हिजो 1500 सैनिक बोकेर गएको जङ्गबहादुरले हैदराबादको उसा गएर अङ्ग्रेजलाई सहयोग गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला जहाँ इजरायली पाराले उत्पादन गर्ने भनेदेखि पुरै नेपालीलाई त्यहीँको उत्पादनले सबै नेपालीलाई वर्षभरि अन्त जम्मै बाँझो बसे पनि खान पुग्छ, त्यत्रो जमिन जोडेर लिएर आयो। त्यसले त व्यापक खराब गर्यो नि। अनि ती राजाहरूलाई त्यसो भन्नेले म मान्छु बिचमा राजाहरू अयासी भए। अयासी किन हुँदैनन्? यी पाङ्ग्रेलालहरू 5 वर्ष पछाडि चुनावमा हारो भनेदेखि त्यस पछाडि जिन्दगीभरमा काहीँ केही नभएका यी पाङ्ग्रेलालहरूका छोरा त बर्थडे सुट लाएर सुकुटे बिचमा गएर दिनको 50,000का दरले 5वटी 6वटी तरुनी लिएर गएर जन्मदाखेरिको ड्रेस लगाएर भित्रै बसेर पुरै रिसोर्ट रिजर्भ गरेर 3 दिन 4 दिनसम्म रिल्याक्स गरेर आए। त्यो पनि कसका सन्तान? माओवादीका,
सर्वहारा वर्गका
सर्वहाराका सन्तानहरू। अनि पृथ्वीनारायण शाहको नाति पनाति गिरबाडा युद्ध यिनीहरूले अयास गरे भनेर अनि त्यस पछाडि खोपामा राखेर राणाहरूले जतिवटी तरुनी चाहिए नि त्यही पठाइदिए, जे खान्छ त्यही पठाइदिए, जे लान्छ त्यही लगाइदिए, सिरपेच लगाएर राख, दरबारबाट बाहिर गएर जनताको सम्पर्कमा नबस भनेर उसलाई टाइम पास गर्नलाई टिभी थिएन त्यतिखेर, मोबाइल थिएन त्यतिखेर, टेलिग्रामतिर बसेर किताब पढ्दा पढ्दा बोर लाग्थ्यो। राणाहरूले पठाइदिए। अनिखेर स्त्री लम्पट थियो भनेर भन्ने त्रिभुवनलाई, ल यिनीहरूका तिनका अयसमा बस्दै गएर राज्य जोड्दै लिएर गएर तिनका सन्तानले रमाइलो गरे। यसमा त जनतामा गरेको हत्या भनौँ अथवा उसको नेग्लिजेन्सको कारणले मान्छे मरेको हुनाले प्रश्न चिन्ह उठाउनु म मान्छु पारससँग। तर पारस शाह भनेको एउटा त्यस्तो व्यक्ति हो, उसको अघिल्लो जन्मको कर्मको कारणले गर्दा स्वर्गीय आनन्द लिनका निम्ति जन्मिएको मान्छे हो त्यो पारस खड्का। राजाको भाइको छोरो शाहजादा, जिम्मेवारी बैकीलाल, खानदान कसको? राजाको, सम्पत्ति कसको? पुर्खाको। जोड्नु पर्ने नपर्ने, पुऱ्याउनु नपर्ने, काहीँ केही गर्नु नपर्ने, त्यसले अयस नगरे कसले गर्छ?
पूर्व प्रधानमन्त्री प्रचण्डको कुरो गर्नुभयो अघि तपाईँले।
सुन्नुहोस्, अनि सुन्नुहोस्, अब मैले भने अब यिनका छोराहरूको वानसन ग्रुपहरू प्राय यसा 7जना मध्ये बहुमत चाहिँ वानसन ग्रुपहरू थिए।
हजुर हजुर,
सुकुटे बिचमाको घटना सुपेजी प्रहरीले भने मलाई एकजना प्रहरीले तपाईँ बोल्नु हुँदो रहेछ भनेर उसले भनिदियो, दाइ मैले यो दृश्य देखेको छु, बाहिरबाट सेक्युरिटी हामीले दिनुपर्ने, खानासाना जम्मै बनाएर राखिदिए हुन्छ अरे, खाना रेडी छ भन्दै पछाडि त्यो हेर्न लाजले हजुरहरूको खाना यहाँ यहाँ हुन्छ भनेर पहिल्यै भन्दै हुन्थ्यो अरे। अनि उनीहरू साइड लाएर अर्को कोठा गएर टिभी हेरेर बस्थ्यो अरे।
अनि आउनुहुन्थ्यो रे, अनि खाना आउनुहुन्थ्यो।
उनीहरू अनि खाना आउने होइन, सर्लक्क जम्मै काग कुखुरो जस्तै के जम्मै, काग कुखुरोको त कम्तीमा पफ पलाइछ नि त, यिनीहरूको त रौँले पनि ज्यान त छेक्नेवाला छैन नि, बाँदर त होइन नि।
जनवादी बिहेको। हजुर, पूर्व प्रधानमन्त्री प्रचण्डले हामी त विवाह पनि गर्दैनौँ, सांस्कृतिक विवाह भनेर जनवादी विवाह गर्नुहुन्छ। अस्ति पनि पेरिस डाँडामा जनवादी विवाह गर्नुभएछ, तर राति चाहिँ फेरि टेरेसमा गएर दारू खाएर लड्नु भएछ। के नाटक गरेको होला यो?
त्यो एउटा कुरो के भनेदेखि गरिबका छोराको भोटले आएको हुनाले यो सामन्ती, यो फटा त्यो फटा त्यो प्रचण्ड भन्ने जो राज्यको सर्वाधिक राष्ट्रघाती, सर्वाधिक शेरचण्ड ओलीमा ओली र प्रचण्डले गरेको जति गल्ती छ नि त्यसको 70% भागीदार त्यो प्रचण्ड भन्ने जन्तु हो। त्यो जङ्गलीले जनताको भोट संरक्षणको लागि त्यो गरेको हो। त्यहाँ गएर जाँड खाएको हो, जाँडै खाएको हो। राति जाँड खाइसके पछाडि भयो के भनेदेखि तपाईँको लेट नाइट बस्यो, 12-1 बजे पछाडि दिन परिवर्तन भयो जाँड खाँदा खाँदै अर्को गते सुरु भइसकेको थियो। त्यस पछाडि सबै एक जाँड लागेका, दोस्रो ढिला सुतेका, सबै सुतिसके पछाडि अनि त्यो एट्याच बाथरुम भएको आफ्नो सिङ्गल रुममा सुतेको मान्छे नानी बाबु दाहाल, त्यसलाई त्यो उकोस मकोस भयो
हजुर, नसा धेरै भयो।
नसालाई। त्यस पछाडि ऊ बाथरुम छिरो, वाक्क गर्दा ढ्वाक्क ठोकियो, प्याट्ट फुट्या हो, फुट्या धेर छैन है, वाक्क गरे ढ्वाकै ठोक्यो, वाक्क बढी थियो, ठोक्यो ढ्वाक्क, फुट्यो प्वाट्ट। तपाईँ हामीलाई भइदिया भए टेप लाएपछि हुन्थ्यो। उता मन भएको धन भएको, हामी भने मन भएको धन भएको, मन धन भएको मान्छे ग्रिन सिटी गएर तिनवटा टाका हान्यो। बिजाँ एउटा लाउनु परिहाल्छ फुटिया ठाउँमा, साइड साइडमा पनि हालिदिउँ अलि चाँडो हुन्छ भन्दै हालिदिए। आजभोलि लेप पाइहालिन्छ, जस्तो मासु त्यस्तै बनाइहालिन्छ। गफ दिन हिँडिहाल्यो, रसिल छोड्दाखेरि गाउँ निको भइसकेको थियो।
स्टन्ट पनि यति गर्न थाले कि नेताहरू।
तर त्यो समाचार देशव्यापी अहिले पनि तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, आज एक हप्ताभन्दा बढी भइसक्यो। यस्ता फटाहरूको समाचार भन्ने हो। तै मलाई गाली गर्ने मौका दिनुभएको हुनाले क्वेसनको लागि धन्यवाद, नत्र यस्ता फटाहरूको बारेमा बोल्नु औचित्य छैन।
होइन, प्रश्न कहाँबाट आएको थियो भने यति स्टन्ट गर्न जानेका छन् नेताहरूले। आज बिहान मात्रै पुष्पकमल दाहाल प्रचण्ड कता गाउँतिर वाकिङ गर्दै हुनुहुन्छ, एउटा झुप्रो घरको त्यो तिरपाल मुनि गएर ब्रस आफै कोलगेट हालेर ब्रस गर्दै हुनुहुन्थ्यो। उताबाट फोकस लाइट लगाएर क्यामेराम्यानले खिचिरहेको थियो, सामाजिक सञ्जालमा पोस्ट गर्नलाई खिचेको थियो। प्रष्टै थाहा छ हामी क्यामेरा चलाउने मान्छेहरूलाई त्यो कुन एङ्गलमा कसरी खिचेको छ, कसरी लाइट हालेको छ भन्ने त्यति जानकारी हामीमा हुन्छ। त्यो दिन पुष्पकमल दाहालको छोरीले चाहिँ घरमै लडेको हुन् भन्नु त्यो पनि एक प्रकारको स्टन्टै हो। त्यही भनिदिएको भए यति चर्चा बहुचर्चा हुँदैन थियो। आज त्यो तिरपाल मुनि झुत्रो फाटो घरमा गएर आफै कोलगेट हालेर आफै दाँत माझ्दै देखाउँदै हुनुहुन्थ्यो। यो किन स्टन्ट गर्नु परेको होला?
दाँत पनि माझ्न जाने रहेछ त्यसले, हिजो मात्रै माझे अरे त्यसले।
दाँत आफै माझ्दै हुनुहुन्थ्यो आज,
ए दाँत ठिक छ, त्यो दाँत माझेको फोटो हाल्नु पर्ने। त्यो पत्रकार यदि तपाईँले चिन्नुभयो भने त्यो फोटो खिच्नलाई, ओइ फटा भिडियो बनाउने फटा, भोलि त्यो उसलाई डायरिया भएको त्यसको नि हाल्दै यार, खिचेर हाल्दै डायरिया भएको नि।
भिडियो नै हाल्नु भएको छ।
प्रचण्डलाई डायरिया भयो भने त्यो दाँत माझ्ने जसले फोटो खिचेको छ नि त्यो पत्रकारलाई भन्छु म, अब डायरिया गरे पनि हालिदेऊ। अति गर्नुपर्छ। प्रचण्डले दाँत माझ्ने, दत्यौले माझे नि, जेले माझे पनि त्यो देखाउनु पर्छ। त्यो एउटा सुदन किराँती भन्ने थियो, फोटो खिचेर भुइँ पुछो लाउनु पर्छ। पुछो लाउनु नआउने हो, पुछो लाउन नआउने हो। ल गरियो, म आफू बसेको कुर्सी मैले आफैले सफा गर्न नआउने हो, हुन्छ नि त। काम गर्नेलाई त्यो धुन म भ्याउँदिनँ होला, तर मैले यहाँ टकटक्याएर एकचोटि बस्नलाई त मैले टकटकाउँदाखेरि यदि मसँग काम गर्नलाई त्यो पिउनहरू यिनीहरूको सकल दर्जाका मान्छेहरू सबै छन् भने, उनीहरू काममै व्यस्त छन् भनेदेखि मलाई बस्न हतार छ भने मैले गर्दाखेरि अप्ठ्यारो हो, आपत्तिजनक हो। भिडियो लिएर गएर, क्यामेरा लिएर गएर पुछिया देखाएर हाल्नलाई त्यो एक दिने कामभन्दा दोस्रो दिने हो। त्यो रात बाँड्दाखेरि फोटो खिचेर मात्रै हात हालिदिने
सुदन किराँती मन्त्री हुँदाखेरि त्यतिखेर आफ्नो आफ्नो कार्यालयमा उहाँले पुछा लगाउन, हजुर
गरे हो कि होइन? कार्यालयमा बिहान चाँडै गइरे जाने बित्तिकै ए के के नै काम गरे तै म आँट्यो घुस खान गएको ठाउँ। मैले पत्रकारलाई आपत्ति लाग्ला उनलाई होइन, तर यस्ता खाले भिडियोहरू जुन दिनाचार्य सबैले गरे हुन्छन्, सबैले गरे हुन्छ नि, प्रधानमन्त्री हुँदैमा हर्न नआउने हो र?
हजुर,
वासरुम जानु भए गई बसिया छ भन्ने होला, शब्द त्यति फरक होला, गएको त हग नै हो त। आम जनताले चाहिँ हग नै, उसले चाहिँ वासरुम होइन फ्रेस हुन वासरुम गइसिया छ भन्नुपर्ने छ र? अनि खाए पछाडि हग छ थाहा छैन, फोटो खिचेर हाल्ने।
दाँत माझेको पनि नियमित प्रक्रिया हो।
नियमित दाँत माझेर निस्किनु पर्दैन। तपाईँ हामीलाई पनि हामीहरूका अझ गुड्खा खैनी चुरोट खाने मान्छेहरूको त दाँत माझ्नु र नमाझ्नुको अर्थ रहँदैन, रहन्छ? चुरोट दिनमा एकपल्ट जति चुरोट खाने मान्छेले दिनमा 3 चोटि दाँत माझे पनि एक खिली खाने बित्तिकै सल्कायो भनेदेखि त 3 तला माथिसम्म नखाने मान्छेलाई गनाउँछ, खानेलाई नभई हुँदैन, नखाने मान्छेलाई त गनाउँछ नि त, होइन?
गुड्काको कुरा निकाल्नुभयो ठ्याक्कै। तपाईँ हामीले कुनै सार्वजनिक कार्यक्रम भइरहेको ठाउँमा देशका मन्त्रीहरू, देशका गृहमन्त्रीहरू नै उपस्थित भएको ठाउँमा तपाईँ हामीले गुटखा खायौँ भने हामीलाई 24 दिनसम्म अभद्र व्यवहार भनेर थुनिन्छ। नेपालमा कानुन छ।
कानुन छ।
तर पूर्वमा हेर्नु त गृहमन्त्रीको अगाडि एसएसपी साहबले ख्याट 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 पारेर गुटकै दिनुभयो। सामाजिक सञ्जालमा भाइरल छ त्यो एसपी साहबको भिडियो।
यी मान्छे हो, तपाईँले कस्तो कुरो गरे? यो एसपी पद छोडिदिनुहोस् क्या, जति ठुलो पद त्यति ठुलो भ्रष्टाचारी, किनभने घुस नदी पद पाइया छैन। अब सम्मान कसरी गर्नुहुन्छ तपाईँले? न्यायमूर्ति न्यायाधीशहरू जसको बारेमा प्रश्न उठाइयो भने पनि अदालतको मानहानि हुन्छ, अदालतलाई अपहेलना मुद्दा लाग्छ, किनभने अदालतले दिएको आदेशमा हामीले कानुन फितलो बनायौँ भने भोलि अदालतको आदेश कसैले मान्दैन, कानुनी राज हुँदैन भनेर न्यायाधीशलाई त्यो अधिकार दिया हो।
अपहेलना मुद्दा लाग्छ। हजुर
अब न्यायाधीशलाई त्यो अधिकार दिएछ भनेर खुलेआम फैसला व्यवसाय हुँदै गरे देखे पछाडि कसले चुप लाग्छ? लाग्छ?
हजुर।
एक। दोस्रो, खुलेआम दलको सदस्यको नामबाट गएको भने पछाडि त्यो न्यायाधीशलाई कसैले मान्छ? खुलेआम न्यायालयको पद यतिमा बिक्री भयो भन्ने सुने पछाडि त्यसको इज्जत कति रहन्छ? रहन्छ? अनि त्यसै गरी प्रहरीमा बढुवा फलानु प्रहरी यति सालमा छिरेको, फलानु फलानुभन्दा सिनियर, यो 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 ट्रेनिङ लिइसकेको, यो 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 पुरस्कारबाट विभूषित हो र फलानु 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 जिल्लामा यसरी काम गर्दै गर्दा यो यो पदमा यो यो काम गर्दाखेरि यस्ता यस्ता प्रेफरेन्सहरू देखाइसकेको हो। उक्त प्रहरीलाई हामीले आइजिबी बनाउँदैछौँ, होइन? आइजिबीका कम्पिटिटर 3 जना 4 जना जो जो छन् ती 4 जना मध्येको 4वटाका उनीहरूका कृतिहरूका, कामहरूका, उनीहरूका अध्ययन र तालिमहरूको बारेमा र उनीहरूको पर्फर्मेन्स र बोली वचनको कारणले आइजिबी फलानु बनाइँदैछ भनेर समाचार बनाएर हामीले तिनीहरूका बारेमा व्याख्या गर्न पायौँ भने, तपाईँहरूसँग आएर बोलेरै व्याख्या गर्न पाउने हो भने पो हाम्रो लागि कुन चाहिँ ठिक, सरकारले को लिएर आएर सही गरो, कसलाई नदिएर गलत गरो, होइन? विरोधै गरे पनि त्यो किसिमको विरोध गर्न पाउँथ्यौँ नि त हामीले, होइन? फलानु व्यक्ति गर्नु पर्थ्यो, यसको भन्दा यो पोइन्ट कारणले पोइन्ट यसको राम्रो थियो, यसकोबाट उसो पनि खराबी त होइन, तर उसको भन्दा पनि राम्रो पर्फर्मेन्स पाइन्थ्यो। सरकारले गर्दाखेरि फलानु चाहिँ व्यक्ति गरिदिएको भए अझ देशलाई राम्रो हुन्थ्यो। यद्यपि गरिहाल्यो सरकारले, अब उहाँले यो कुरा चाहिँ अब आउने आइजिपीले यो कुराहरूसँग चाहिँ सुधार्नुपर्छ भनेर बोल्न पाएको भए पो हामीहरूको विश्लेषणको महत्त्व रहन्थ्यो। कम्तीमा हामी मिडिल नलेज जस्तो देखिन्थ्यौँ होला नि त। गभर्नर नियुक्ति गर्दै गर्दा हो हामीले निलम ढुङ्गानाको योग्यता कति, उनको कार्यदक्षता कति, मौद्रिक नीतिमा कस्तो जानकार छिन्,
यो देशमा महिला गभर्नर हुन नमिल्ने हो र?
पख्न छोड्नु न त, महिला र पुरुषको कुरै नगर्नुहोस् त्यहाँ। त्यो क्षमता के के छ त्यसलाई राखौँ, निलम ढुङ्गानाको, ज्ञानेन्द्र ढुङ्गानाको राखौँ, के के पर्फर्मेन्स दिन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थाबाट के गर्न सक्ने, वित्तीय परिचालनमा कुन कुनको अवलम्बन गर्न सक्ने, आर्थिक वृद्धि दर र मूल्य नियन्त्रणमा गर्न सक्ने क्षमता के भएको, मौद्रिक नीतिलाई कसरी लिएर जान सक्ने, सरकारलाई कसरी सहयोग गर्न सक्ने र उसँग कुन कुन क्षमताहरू छ भनेर छलफल गर्न पाएको, होइन? गुणाकर भट्टका गुण दोषहरू के के हुन् भनेर छलफल गर्न पाएको। अनि हामीले यो छलफल पछाडिको गभर्नर नियुक्ति भइदिया भए सरकारले नियुक्ति गर्दाखेरि जे गर सरकारले ठिक गर भन्न पाउँदैन थियौँ,
हजुर हजुर।
पाउँथ्यौँ होला नि त्यो, होइन? यदि त्यसरी गरिदिएको भएदेखि हामीले ठाडो आरोप लाउन पाउँथ्यौँ भने आज एक 100 करोड रुपियाँमा खरिद बिक्री हुँदैछ
गभर्नरको पद
गभर्नरको पद, जसको पैसा बुझिसकियो।
कसले बुझ्यो?
आँखा जचाउनु गएको होइन, एकको पछाडि 9वटा सुन्ना भने ठिक भनेर आएको होइन।
सामाजिक सञ्जालमा पनि अहिले त्यही कुराको चर्चा छ।
मजाले शेरबहादुर आँखा जचाउनु गएको, आँखा जाँदाखेरि त अङ्क हेर्ने त हो नि, हेरे एकको पछाडि 9वटा शून्य ठिक छ हो, 1 बिलियन ठिक छ, कति 100 3टा शून्य मिलियन है, 100,000 मिलियन होइन, 1 बिलियन लेखे पछाडि अक्षरमा पनि ठिक छ, अङ्कमा पनि ठिक छ। अब 6 महिना जचाउनु पर्दैन, फर्केर जानुहोस्। अनि एयरपोर्टमा ओर्लिने बित्तिकै यस्तो हल्ला हामीले सुने आएन भने आयो,
सरकार ढल्दैन भन्ने हल्ला हामीलाई, सरकार ढल्दैन हामीलाई थाहा छैन भनेको।
हामीलाई थाहा नै छैन भने आयो। उसो भए त्यो थाहा छैन भन्ने मान्छेले मटन थापा का हिसाबले जयकान्त सिग्रेले यो सरकारलाई के गर्छ कसो गर्छ जम्मै जिम्मेवारी हामी बोक्न सक्दैनौँ भनेर थर्काए पछाडि अनि सरकार ढल्ने भयो भने पछाडि ए दाइ लौ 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 तिमीले पायो गभर्नर भनेर फेरि व्हाइट बडी देउबा कहाँ पुगेर शरणार्थी राणालाई सम्झाएर ल जाऊ भने पछाडि ल ठिक छ उसो भए गभर्नर मैले पाएँ गुणाकर हुने भयो भने पछाडि दीपक भट्टसँग खर्च बुझ्नुपर्छ भनेर आँखा जचाउनलाई बेलायत कहाँ थाइल्यान्ड गइयो।
गगन थापा नाम पनि। हजुर हजुर,
थाइल्यान्ड गएर 3 दिन बस्दाखेरि पनि यहाँबाट निर्गोलको ग्यारेन्टी आएन, मुद्दा हालियो यतापट्टि अर्को हो। त्यो मुद्दा हालिसकेपछि अनि फेरि उनी जयकान्त सिग्रेलाई आवश्यक परे हामी सरकार छोड्न पनि सक्छौँ भनेर बोल्यो। त्यो बोल्या भोलिपल्ट काम भयो, पर्सिपल्ट हो हाम्रो शरणार्थी राणाले बुढो बोकेर काठमाडौँ आइपुग्ने होइन। एयरपोर्टमा आउने बित्तिकै सरकार चल्छ भनियो, भन्यो कि भनिएन? पैसा बुझिसक्यौ दाइ, अब निलमलाई नै नियुक्ति गरौँ न, म एकचोटि महिला बनाउँछु भनेर खड्गप्रसाद गिरीले प्रस्ताव राख्यो।
ए
मैले मेरा पाला के भयो, म महिला राष्ट्रपति पनि भएँ, महिला सचिव पनि बनाएँ मैले, मुख्य सचिव, महिला प्रधान न्यायाधीश पनि भएँ, गभर्नर पनि महिला बनाउँछु दाइ म, अब खर्च तिमी खाऊ, गभर्नर मै नियुक्ति गर्छु भनेपछि खड्गप्रसाद गिरीलाई न गभर्नर दिनु हुँदैन फेरि आम जनताले चाहिँ फेरि खड्गप्रसाद गिरीलाई प्रधानमन्त्री पहिला सदाबहार प्रधानमन्त्री राख्ने हो भनेदेखि अबको 10 वर्ष मरेन भने 10 वर्ष खा भनेर खड्गेलाई प्रधानमन्त्री नियुक्ति गर्छौ भने निलम नियुक्ति गर्नु होइन।
हजुर, महिला प्रधान न्यायाधीश पनि भए।
खड्गे 2 महिना पछाडि जान्छ भने नियमलाई त्यो निलम ढुङ्गानालाई उनी योग्यता क्षमताले गभर्नर हुनलाई रोकिँदैनन्। यो 100 करोड काण्डले उनलाई ओलीको कोटाबाट हाल्न मिल्दैन। त्यो हाल्यो भने यम अधिकारी जस्तै दुरुपयोग गरेर, यम अधिकारीको जस्तै दुरुपयोग गरेर खड्गे गिरी सत्ताबाट बाहिर गयो भनेदेखि आम जनतालाई टाट पल्टाएर सत्ता बस्ने मान्छेको हुरुहुमत गर्न निम्ति जनतालाई पहिला यम अधिकारी प्रयोग गरेर 7को ब्याज 17 पुर्याइदियो, पुर्याएको पुर्याएन?
हजुर
म सरकारलाई पुरै असहयोग गरे गरे गर्यो होइन।
हजुर,
अनि त्यो गरेर अर्थतन्त्र अहिले मान्छे बैंकमा ऋण लिन जान पनि डराउने बनाइदियो होइन, डराउने त बनायो नि। अहिले भएको पैसा नि जनता लाँदैन नि त, बैङ्कको ऋण लाएर कमाइ हो भए होस् नभए नहोस्, त्यो बैङ्कको पैसा ल्याएर चलाउँदिनँ म भन्ने अवस्थामा धेरैजनालाई पुऱ्याइदियो होइन।
पुर्याइदियो।
लाखौँ मान्छे ब्ल्याक लिस्टमा बसेर बसेका छन् होइन अहिले,
त्यसैको विरुद्धमा दुर्गा प्रसाईहरूले अभियान पनि चलायो देशमा।
चलाएको छ नि भने त्यो सबै काम गर्ने को? यम अधिकारी। यसको नायिका को? खड्गे गिरी, जसले बैङ्कको नामबाट 8 खरब रुपियाँ, 8 खरब 80 ट्रक हुन्छ हजारको नोट, 80 ट्रक, त्यो पनि एलपी गाडीमा, त्यति बराबरको जनतालाई व्यवहार पारिदियो। भने पछाडि यो कुलङ्गारलाई यसको पकेटमा अराएको मान्छेलाई राज्य सत्ताको दुरुपयोग हुने ठाउँमा राख्यो भने के होला? त्यतिकै मैले हिरण्यकश्यप भनेको छुइनँ नि त। एमाले जनजति जम्मैका फाइल मुल्तवीमा भित्र, कसले? लबराईले हो।
अख्तियार प्रमुख।
अनि अब निर्वाचन आयोगको अस्ति ताल देखिहाल्नुभयो तपाईँले, सोध्दै नसोधिकन अशोक राईको पार्टी फुटाइदियो, कसले? खड्गे गिरीले हो।
हजुर,
अनि अब यम अधिकारी प्रयोग गर्यो, त्यसो गर्यो। अब फेरि निलम ओलीले लिएर आयो भने आइजिबी लाजको पसारो हेर्ने मुखा हेर्ने नहुने बनाइदियो। के बनाइदियो? 2064 सालमा राजाले किनेको अश्रु ग्यास, राज संस्था हुँदा एक्टिभ राजाले किनेको अश्रु ग्यास राजाको पुनर्आगमनका लागि आह्वान गर्ने केटाहरूको मञ्चमा राष्ट्रिय गानमा पड्कायो। यो डेट एक्सपायर भएकै होइन भन्ने बाध्य पुऱ्यायो। स्टकमा रहेको डेट एक्सपायर हुन्छ?
फेरि जेठ 15 गतेको आन्दोलन पनि त्यसरी दमन गरिने हो कि?
गर्छ खड्गेले। यो सामन्ती त हो नि, वैधानिक सामन्ती भने होइन।
तर अब त राजावादीहरू सबै एकै ठाउँमा जम्मा भएका छन् नि।
अहिले यिनीहरूको सबै एकै ठाउँ भइसकेका छैनन्। यिनीहरू एकै ठाउँ राखेर पकाएर, दाल र चामल एकै ठाउँ राखेर पकाएर खिचडी बनाइसकेपछि त्यो खिचडी पनि घिउ हालेपछि मात्रै मिठो हुन्छ, भर्खर एकै ठाउँ मिसाइयो मात्रै। यसलाई पकाउनु पर्छ, पस्किनुपर्छ र घिउ मिसाउनु पर्छ।
15 गतेको घटना, 15 गतेको बहस गरौँ न त।
अनि अनि होइन, केही नहुने,
15 गते के होला? देशभरिबाट काठमाडौँ उतार्छौँ, तहस नहस बनाउँछौँ भन्छन् नि।
केही हुँदैन होइन, भन्न मिलिहाल्छ नि। मान्छेले पनि जेउदा भएको मान्छेलाई नाति केटो लिएर गएर थुनेर राखिदिएको छ
अहिले दुर्गा प्रसाई त निस्किने छाँटका छैन।
होइन। अब बोलाएको भएर आउनलाई राजावादीहरूसँग ग्रासरुटको एजेन्डा छैन। राजा आऊ देश बचाऊ,
हजुर,
हाम्रा राजा होइन देश बचाउने डाक्टर हुन्। राजालाई नेतृत्वमा अगालेर नीतिगत रूपमा नीति उनलाई बोकाउन लगाएर आम जनताले सो नीति अनुसार चलेपछि नीति लोक कल्याणकारी हुनु पर्यो। सो नीतिको अवलम्बन गरेर जनता चले पछाडि बन्ने हो देश। कुनै पनि माइकलाल आएर मन्त्री प्रधानमन्त्री यिनीहरू कसैले पनि देश बनाउने होइन, देश जनताले बनाउने हो। हिजोका युद्ध जोड्या पनि जित्या पनि सैनिकको मनोबल हो, नेतृत्वको स्ट्राटेजी हो, होइन? दुईटाको कम्बिनेसन सिङ्गो राष्ट्र हो। त्यसै गरी जनताले जनतालाई अवसर सिर्जना गरिदिनु पर्यो। तैँले जति गर्छस् त्यो उपलब्धि तेरो हो, तँलाई उपलब्धि दिने होइन अवसर प्रदान गरे बापत तैँले तेरो कमाइबाट, तैँले कमाएको उपलब्धिबाट केही चिज राज्यलाई तैँले दिनुपर्छ भनेर राज्यले उसलाई कमाएर अवसर दिए पछाडि पो जनताले आफ्नो परिवार पाल्नलाई, आफ्नो सामाजिक इज्जत बढाउनलाई हो, आफू सम्पन्न छु भनेर देखिनलाई र मैले प्रगति गरेँ नि त भनेर अरू समाजले भनिदिँदाखेरि गर्दै लाँदाखेरि धेरै जनताको प्रगति भए पछाडि स्वतः राज्य आफै विकसित हुने हो। न कि नेपाल सरकारले जम्मैलाई घर बनाउँदै दिँदै सबै घरमा महिनै पछि तलब लिएर गएर हालिदिएर जनता सुखी हुन्छ?
व्यवस्था राम्रो आयो तर नेताहरू राम्रो आएनन् भन्ने बहस पनि छ। त्यस्तै पूर्व राजा नै चाहियो, अब हामीलाई राजा नै चाहियो, देशमा राज संस्था नै चाहियो भन्ने बहस छ। तर कतिपय मान्छेहरूले अहिले तुरुन्तै राजेन्द्र लिङ्गदेनलाई विश्वास गरिसकेको पनि छैन।
होइन, गर्दैनन्, गर्दैन।
कतिपयले के भन्छन् भने राजेन्द्र लिङ्गदेन त केपी ओलीले परिचालित गरेको व्यक्तित्व हो भनेर पनि भन्छन् नि।
राजेन्द्र ओली भनेको मान्छे स्पष्ट ओली हो, जसले सिंहदरबारभित्र गिरफ्तारी दियो,
उहाँ राजावादी होइन,
ओलीवादी हो। त्यो त राप्रपामा भएको भोट हाल्ने मान्छेहरूको संरक्षणार्थ होइन। हामी कहाँ छ नि त, बिहे गर्ने बेला आफ्नै थरको गरिँदैन नि त, त्यो थर छुटाएको मात्रै हो। सापकोटा भयो नि बाहुनै हो, नेउपाने भयो नि बाहुनै हो, खनाल भयो नि बाहुन नै हो, होइन? बाहुनका जातहरू छन् नि, चुचा नाचेकै नै हो। थोप्पा लिम्बू हो, अब लिम्बूहरू छन् नि, शेरचन के के छन् नि, अब थकालीहरूमा एउटै मात्र थर छैन नि। तर उनीहरू राईहरूको पनि विभिन्न थर होलान्, तिनै हुन्। नेवारहरूमा होलान् जम्मै शाक्य, श्रेष्ठ, मानन्धर, तुलाधर, तण्डुकार, महाजु, कोसजु, होइन मुसियाजु होला नि। त्यस्तो फरक यति हो होइन, फरक यति हो होइन।
त्यही भित्रमा पर्छन्।
राजेन्द्र ओली भन्नु र खड्गप्रसाद गिरी भन्नु यो एउटै पहियाका दुईटा पाङ्रा हुन्।
तर राजेन्द्र लिङ्गदेनज्यू त भ्रष्टाचार विरोधी हो नि, भ्रष्टाचार गराउनु आमाको रगत खानु जस्तै हो भन्ने नारै छ उहाँको।
त्यो त खड्गप्रसाद ओली देखिसहँदैन नि भ्रष्टाचारीलाई, उसको होइन। राजेन्द्र ओलीभन्दा कम भने त नि तपाईँले ओलीलाई भ्रष्टाचार हुन पनि दिन्न, गर्दा पनि गर्दिनँ।
हो,
प्रधानमन्त्रीको कुर्सीमा बसेर भनेको छ त उसले, त्यसपछि व्याख्या गर्नु पर्दैन। तर देखिने गरे मात्र अप्सन लागु भएको छ नि त त्यहाँ, तर देखिने गरी गरेमा मात्र हो नि त, नदेखिने गरेको त म सक्दिनँ भनेर पछाडि त स्पष्टीकरण दिइसक्यो त खड्गगिरीले,
शर्तहरू लागू हुनेछन् भने जस्तै हो।
शर्तहरू लागु हुने हुन्छन्, यो छैन। त्यसकारण खड्गगिरीले त्यो राजेन्द्र ओलीले मान्छे ल्याउन आउँछन्, मान्छे नआउने होइन। हिजोको जसरी भिड बनाएर त्यो हिसाबले मान्छे आउँदैनन्।
राजेन्द्र
दुईटा कारण फेरि मैले अहिले उसको विरोधको लागि भने होइन। एक, ओली राजेन्द्र ओली लिङ्गदेन बन्नु पर्यो। ऊ ओली भएको कारण के छ भने नि, तिनकुनेको कार्यक्रमका दिन राजेन्द्र ओली लिङ्गदेन त्यहाँ गएको थियो भने लिङ्गदेनै हुन्थ्यो ऊ, र आज ती तिनकुनेका मान्छेहरू त्यसरी जेल बस्नु पर्दैन थियो। राजनैतिक दल गएको हुन्थ्यो नि त त्यहाँ, एउटा दलले गरेका ठाउँमा हाई हाई, अर्को दलले ठाउँमा बाई बाई पाइन्थ्यो। अनि अर्को
आफ्नै दलको नेतालाई पनि किन उहाँले टोपबहादुर रायमाझी बनाएको होला?
कसले त्यो राजेन्द्र ओली हो, तपाईँले कस्तो कुरो भने त्यतिकै ओली भने छैन नि त मैले राजेन्द्रलाई टोपबहादुर किन बनाएको भने राजेन्द्र ओली हो नि त ऊ।
रविन्द्र
आज बोलाएर लिएर आएर उपाध्यक्ष दिएको रविन्द्र मिश्रलाई छोडिदिएर हिँडो।
आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट छ, आज छुट्छन्।
यो त त्यो राजेन्द्र ओली र जाहिर खान जाँदाखेरि गाउँमा केटी फटाएर पखाएर के पट्याएर फकाएर गर्भवती तुलाएर हिँड्ने र राजेन्द्र ओलीमा त्यो मैले कथा पढेको थिएँ बसाइ भन्ने उपन्यासमा होइन, त्यो रिगुटे
हजुर,
रिगुटे रिगुटे त्यो प्रवृत्तिभन्दा अर्थ के भयो त त्यहाँ मोटे कार्कीकोलाई छोड्या ठाउँमा होइन।
राजेन्द्र लिङ्गदेन कहिले बन्छन् त
लिङ्गदेन बन्नलाई उसले ओलीलाई त्याग्नुपर्छ। सबैभन्दा सजिलो छ राजीनामा। ओलीको तर्फबाट राजीनामा दिनलाई राजीनामा लेख्दाखेरि ओलीले बनाएको त्यो हो के अरे त्यो घिमिरे, देवराज घिमिरे वैकल्पिक महाकाली, त्यो वैकल्पिक महाकालीलाई सम्झौता गरेर सर्लक्क लिएर गएर त्यो सांसदहरूबाट सर्लक्क बाहिर निस्किनुपर्छ।
संसदबाट? हजुर, देवराज घिमिरे। त्यो त दिन चाहनै हुन्न उहाँहरूको कोही पनि नेताहरूले, रोडमा पनि आफै, सदनमा पनि आफै भन्नुहुन्छ।
अडाइदिन्छ। त्यो दिँदैन भनेदेखि उसले थर फेर्नै पर्दैन। थर नफेरिकन कहाँबाट हुन्छ यहाँ? उसले थर नफेरिकन यहाँ सगो के एउटै थरमा बिहेबारी हुन्छ?
यही व्यवस्थामा पनि बस्न खोज्ने, राजा पनि ल्याउन खोज्ने, दुईटा नियत भए।
होइन। यो व्यवस्थामा बस्नका निम्ति राजाको एजेन्डा नछोडे भोट जोगाउन, यति हो। यो व्यवस्था छोड्न खोजेकै होइन नि। जसलाई यो व्यवस्था चाहिँदैन, 2 महिना सरकार पल्टाउँछु भन्नेले त्यसलाई राजेन्द्र ओलीलाई 2 लाख रुपियाँ पैसाले अभाव भयो रे, 2 महिना 1.5 लाख त हो नि तलब
गाडी घोडा सब छ नि, भाडा, घर भाडा,
होइन, पाओस् त्यो मतलब भएन। 2 महिना त्याग्न सक्दैन रे आन्दोलन गरेर फेरि आउने भए पछाडि
विश्वासै छैन होला नि त व्यवस्था।
विश्वास छैन कसलाई, उसलाई व्यवस्था आउँछ भनेर ऊ ल्याउने नै होइन त कसरी विश्वास हुन्छ त उसलाई?
हजुर,
कमल थापा, राजेन्द्र ओली, अनि त्यस पछाडि गएर पूर्व पञ्चहरू, पूर्व पञ्चबाट अलिकति राष्ट्रियतासहित झिकेर लिएर आएर सवालमा गफ गर्दाखेरि होइन, लास्टमा प्रधानमन्त्री नै भएको हुनाले बाध्य भएर पञ्चलाई पञ्चायतलाई नै स्वीकारेर बसेको मान्छे, पञ्चायतकै मन्त्री भएको हुनाले होइन, इमानका निम्ति त्यो पदमा बस्या भनेको मलाई प्रकाश चन्द्र लोहनी जस्तो लाग्छ एकजना।
राजेन्द्र लिङ्गदेनलाई यदि
अरू जम्मै मान मर्यादा खानलाई पञ्चायती व्यवस्थाको हुन्, तिनले ल्याएको राजा चाहिँदैन।
तपाईँले अघि भने जस्तै राजेन्द्र लिङ्गदेनले सुध्रिने हो भने राजीनामा दिनु पर्यो,
पहिला 14 जना बाहिर निस्क्यो,
तर उहाँलाई त विश्वासै छैन यो आन्दोलन सफल हुन्छ, हामी व्यवस्था परिवर्तन गर्छौँ भनेर।
कस्तो कुरो गरे त्यो निकाल्नु त के हुन्छ? यिनीहरूको लाजको पसारो। राजाको एउटा बाढी दिए त्यत्रो जनताले साथ दियो, ल आओस् त त्यो, ल त्यति 14 बाई निस्कन।
किन
15 गते प्रहरीले पक्रिँदाखेरि अगाडि बस्ने म, ल म राजेन्द्र ओलीको पक्षमा
राजीनामा दियो भने 15 गते अगाडि?
दियो भने म राजालाई सम्बोधन गर्ने त्यो अवस्थामा मात्रै सम्बोधन गर्छु जुन अवस्थामा ग्रासरुटको जनताको अहिलेको सर्वाधिक तनावको चिज त्यसको मुक्तिको एजेन्डा बोके पछाडि मात्रै राजा बोक्ने हो, होइन भने म चैते राजावादी हुँ। मलाई शेरचन्द्र ओली फाल्नलाई राजा चाहिएको प्रश्न विचार मेरो, मलाई शेरचन्द्र ओली फाल्नलाई राजा चाहिएको, म चैते राजावादी हुँ। ती राजाले ग्रासरुटका जनताको तनावमुक्त गराउने प्रोग्राम बोकेर आए भने हो छन् नि त अहिलेका शिक्षा, स्वास्थ्य, जनतालाई बाँच्न नसकिने यो त वैधानिक सामन्तवाद हो।
हजुर
शिक्षाको नामबाट शोषण छ, स्वास्थ्यको नाममा शोषण छ, मूल्य अभिवृद्धिको नाममा शोषण छ, काम नपाउने ठाउँबाट शोषण छ। अनि निर्वाचित जनप्रतिनिधिहरूले ओहो हामी त सर्वैसर्वा हामी हौँ भनी गरेर जनतामाथि शोषण गरिरहेका छन् हो। त्यो चार किसिमले भएका शोषणहरू छन् नि, अनि नीतिगत भ्रष्टाचारबाट भएका शोषणहरू छन्।
हजुर
यसबाट जनता मुक्ति गराउने भए पछाडि मात्रै पूर्ण राजावादी बन्न सक्छु म। त्यो राजाको नेतृत्वमा भयो भने मात्र, राजाको नेतृत्वमा भएन भनेदेखि त म राजावादी बन्नै परेन।
हजुर
मलाई खड्गगिरीले गरे के, त्यो नानीबाबु दाहालले गरे के यो काम होइन।
हजुर।
त्यो गरे पछाडि मैले स्वीकार्ने हो, होइन भने अनुहार परिवर्तन गरेर केही हुनेवाला छैन। थाहा छ नि त अहिलेसम्मका व्यवस्था परिवर्तनले अघिल्लो व्यवस्थाका कुकृत्यहरूको भन्नाफोर गरेर दोस्रो व्यवस्थामा गएर त्यो पात्र फालेर त्यही कुकृत्य आफैले गरे पछाडि त्यही गरे होइन।
फेरि अहिले जतिजना राजा ल्याउँछौँ भनेर आन्दोलन गर्न लागिरहेका छन् नि, कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी लगायतका अन्य नेताहरू, भोलि राजा नै आयो भने पनि फेरि ती नेताहरू नै मन्त्री प्रधानमन्त्री बन्ने हुन्। त्यसपछि त राजा ल्याउन र नल्याउनको के अर्थ रह्यो र?
अनि स्वीकार्नुहुन्छ तपाईँ? अनि तपाईँले स्वीकार्नुहुन्छ त त्यसलाई?
त्यो त जनताले नै स्वीकार्दैनन् नि।
अनि त्यो जनताबाट यिनीहरूबाट यिनीहरू सुध्रिया भन्ने ठाउँ कहाँनिर? अब एउटा सुध्रिने ठाउँ भएको भने त्यही राजेन्द्र ओली होइन, त्यो एउटा राजीनामाको हतियार छ, राजीनामा दिएर निस्क्यो भने हो।
किन त्यति सानो सामान्य कुरा पनि थाहा नपाएका होलान्?
किन थाहा, कस्तो थाहा नपाएका? तपाईँले उल्टो क्वेसन सोधिदिनु भयो मलाई। यिनले थाहा नपाएको र मैले जाने यो हुन्छ होता है क्या?
तिनीहरूलाई थाहा छ
राजा ल्याउने भन्ने हो, त्यो भोट जोगाउने हो, त्यो भोटले यसै गरी खाने हो। जतिन्जेल राजा जिउँदै रहनेछन्
भनेपछि यो नामको मात्र आन्दोलन हो।
आन्दोलन हो त्यो। नत्र तपाईँका यी अहिका पात्रहरूले 2065 सालदेखि आजसम्म यिनले राजाका निम्ति, राजाले गरेका सही कामहरूका निम्ति तिनीहरू त्यो चाहिँ नघटोस् भनेर यिनीहरूसँग कहिले बोल्या थाहा पाउनुभएछ?
हजुर
कमल थापाले गाई लिएर गएर
हजुर।
बाहुनले शास्त्रमा बाहुनले गाई नबेच्नु भनेको छ, तर म 1000 घटी दिन्न भने हो। शास्त्रमा बाहुनले गाई कहिल्यै पनि नबेच्नु, दान गर्न पायो बेच्न पाएन भनेर लेख्या छ। त्यसो भन्दा भन्दै मैले गाई नै दिनुपर्छ भने मेरो गाई 1.5 लाख घटी म छोड्दै छोड्दिनँ, 1.5 लाख चाहिन्छ भने जस्तो हो कि होइन?
कसलाई भनेको?
कमल थापाले गाई बेचेर 24 सिट आएकोमा 3 चोटि बेचेर गुइँ गुइँ बेच्ने, दुध चाहिँ आफै दुनी खाने गरे होइन, गाई चाहिँ अर्कालाई दिने, दुध चाहिँ आफू खाने गरेर कतिचोटि दुध खायो त्यसले? बेचिया गाईको दुध ल्याउँदै दुधै खाँदै कतिचोटि गरो
अहिले त ठाडो भइसक्यो त्यो गाई।
होइन? त्यो गाई अहिले थाक्यो, 74देखि थाक्यो होइन त्यो, के 79मा थाक्यो होइन, 74मै थाक्यो नि त्यो होइन।
हजुर, दुध दिन नसक्ने भयो, ल्याउन नसक्ने भयो।
त्यही एक छाक दिन्थ्यो होइन, महिनाको एक छाक, त्यही राजेन्द्र ओलीलाई दिया त हो नि, अरू त जम्मै पुरै थाक्यो होइन, गोबर मात्रै काम लाग्यो थियो, त्यही राजेन्द्र ओली गोबर मात्रै काम लाग्यो हो। भने पछाडि उसले कमल थापा राजेन्द्र महतो, उपेन्द्र यादव, यो तिनवटा समूह जतिचोटि सरकार ढलोस् नपोखिने तिनवटा।
सधैँभरि रहिरहने।
70देखि 74सम्म पोखिए त यिनीहरू कहिले सदाबार होइन नि।
यो राजा नै बेचेर ल्याएका सिटहरू हुन् त, राजाको नामै बेचेर ल्याएका।
अनि के त नि बेचे होइन कमल थापाले।
त्यसो हो भने जेठ 15 गते राजावादीहरूले गर्ने आन्दोलनको कुनै औचित्य नै छैन, होइन त?
राप्रपासँग 6 लाख भोट छ
हजुर,
होइन, राप्रपासँग
6 लाख भोटमा 3 लाख आइदिए भइहाल्यो नि रोडमा।
3 लाख, 6 लाखको 10% 60,000 हुन्छ। त्यो 60,000 काठमाडौँ उपस्थित छ भने त्यसको 10% 6,000, त्यसको 10% 6,000, त्यति ल्यायो भने राजेन्द्र ओलीले अरू पनि मिसिया छ नि त, अरू पनि 6,000 टाउको गनेर 6,000 पुग्यो भने नि ओलीले राजेन्द्र ल्याउन, राजा फर्काउनलाई राजेन्द्र ओलीले धेरै ठुलो योगदान पुऱ्यायो भनेर तपाईँलाई मैले घोषणा गरे हुन्छ।
हजुर,
त्यो 6,000को 10% बोकेर आउँछ। हेर्नु न,
राजेन्द्र लिङ्गदेनले यदि 6 लाख मध्येमा 1 लाख उतार्यो भने तपाईँ पनि राजावादी बन्न तयार हो?
1 लाख चाहिएन भने 6 लाख मध्येको 10% भनेको 60,000 हुन्छ।
60,000।
60,000 एक्टिभ छन्, त्यो एक्टिभ 60,000 मध्येको 10% अर्थात् 6,000 काठमाडौँ भ्यालीभित्र टाउको गनेर झन्डा बोक्ने मान्छे राजेन्द्र ओलीले ल्यायो भने दुर्गा प्रसाई नभए पनि गर है केटाले भनेर तपाईँ हामीले हल्ला गरे हुन्छ।
तर राप्रपाले 10 लाख ल्याउँछु भनेका छन्।
त्यो पनि आउँदैन। कसले कति ल्याउने रे?
राप्रपाले 10 लाख घोषणै गरिसके, 10 लाख उत्रिन्छन् काठमाडौँमा भनेर
पैसा बोकेर आउने रे?
मान्छे।
मान्छे त उयो हो, 10 लाख नगद चाहिँ बोकेर आउन सकिन्छ। मान्छे को आउँछ 10 लाख?
यत्रो राजा नै ल्याउने भएपछि आइहाल्छन् नि
कसरी चाहिँ राजा ल्याउने 10 लाख मान्छे? 10 लाख मान्छे 30 दिन 30 पटक गर्दाखेरि 10 लाख पुग्ने गरी जम्मा 15 दिनलाई ल्याइदिनुहोस् त यहाँ।
भन्नुहुन्छ नि त राप्रपाले।
10 लाख मान्छे 30 पटक गर्दाखेरि 10 लाख पुग्ने मान्छे 15 दिन सडकमा लिएर आइदिनु त। शेरचन्द ओली एउटा पनि बाटामा भेटिँदैन।
भाग्छन्
त्यति मान्छे हुनु पर्यो मलाई। 10 लाखको 30 पटक गर्दाखेरि 10 लाख पुग्नुपर्छ,
30 पटक गन्दाखेरि 10 लाख
10 लाख पुग्ने हो। त्यति मान्छे 15 दिन सडकमा निकाल त। शेरचन्द ओली आफै छोडेर भाग्छन्। छ हिम्मत
भन्नुहुन्छ नि त उहाँले त विज्ञप्ति निकालिसक्नुभयो। के झुटो हो र त्यो विज्ञप्ति राप्रपाको?
कसको? कुन चाहिँले सत्य बोलेको छ र बानेश्वरमा बसेर जाहिर गायनले सत्य बोल्छ भनेर मैले पत्याउनु पर्ने?
स्ट्याटस हेर्नुहोस् त नेताहरूका,
देशको सर्वाधिक झुट बोलिने ठाउँ बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँ जाहिर खाएको मान्छेले बाहिर आएर सत्य बोल्छ भन्ने कुरो मलाई के थाहा, पत्याउँछु म?
झुटो बोले हो त्यसो हो भने?
एकदम देशमा सबैभन्दा बढी मान्छेले झुट बोल्ने ठाउँ अदालत हो होइन? सबैभन्दा कम मान्छे भएर धेरै पटक झुट बोलिने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँको पात्रले बोलेको कुरो तपाईँले मैले पत्याउने? त्योभन्दा मूर्खता के हुन्छ?
त्यसो हो भने यो भ्रम मात्र हो।
एकदम त्यहाँ छोड्ने नि त्यही त हो नि, भ्रमै त हो नि। उनीहरूको निजी फाइदाका लागि छ भने त्यसको रालगोलमा आफू पनि परियो भने मात्रै हो।
त्यसो हो भने अब बताइदिनुहोस् न त,
यहाँ सुन्नुहोस्, 11ले भाग जाने सङ्ख्याको नम्बर परे जति सबैलाई सो उक्त नम्बर भएकामा होइन, रोल नम्बर भए जति सबैले 1-1 हजार रुपियाँ पुरस्कार पाउने भन्दाखेरि ठ्याक्क तपाईँको नम्बर 88 रहेछ भने 11ले भाग जानेमा पर्नुभयो नि त। हो म परेँ भनेर तपाईँले खुसी हुनु त्यो छुट्टै कुरो हो होइन, नत्र ज्यान गए पनि
ल्याउँदैनन् भनेका छन्, पेट्रोल दिँदैनन्, भाडा दिँदैनन्, पैसा दिँदैनन्, त्यसरी हामी मान्छे ल्याउँदैनन् भनेका छन् राप्रपाले।
कसले
राप्रपाले पैसा दिएर हामी ल्याउँदैनौँ भनेका छन्।
त्यो दिएर खर्च मात्रै हुने हो, आउँछ चाहिँ को? त्यसरी मान्छे ल्याउन सक्ने, गाडी घोडा राखेर ल्याउन सक्ने भनेको बोलाइदिँदाखेरि आइदिने भनेको दुर्गा प्रसाईले हो। दुर्गा प्रसाईलाई थन्काएर मेरै घर हिँड्नु न तपाईँ भोलि श्रीमतीलाई पल्ला कोठा थन्काएर राखेर तपाईँलाई म मिठो मसिनो बनाएर खुवाउन सक्दिनँ क्या?
त्यो हुन् दुर्गा प्रसाई।
म तपाईँलाई आतिथ्यता सौहार्दपूर्ण आतिथ्यता म ग्रहण तपाईँलाई गराउन सक्दिनँ हजुर। मेरो श्रीमती रिसाइन् भने मेरा घर लिएर गएर म जतिसुकै धनी हुँ, म हजुरलाई मसँग भए अनुसारको मेरो हैसियत अनुसारको आतिथ्यता तपाईँसँग प्रयोग गर्न म सक्दिनँ। जब मेरो श्रीमान श्रीमती दुवै खुसी हुन्छौँ अनि मेरो घरमा गएर तपाईँ र म बसेर चिया र बिस्कुटै किनेर खाए पनि प्रगाढ सम्बन्ध कायम गराएर हिँड्न सकिन्छ। भनेपछि यस्ता गफ नसुन्नु, पर्सि देखिन्छ।
त्यो त तपाईँले विश्वस्त पारिसक्नुभयो जनताहरूलाई।
मैले दिएको सुझाव हो कि आम जनताको ग्रासरुटका जनताको एजेन्डा यो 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 हो। राजा लिएर आएर राजाको नेतृत्वमा राजा राख्छौँ, त्यस पछाडि हामी आफै काम गर्छौँ र यो यो कुरो चाहिँ म सम्बोधन गर्छु भनेर बोल्नु पर्यो नि त। जस्तो दुर्गा प्रसाईले के भने, राजा लिएर आउँ, हिन्दू राष्ट्र राखौँ, हिन्दू राज्य हुनुपर्छ है भन्ने आस्था भएको मान्छे विश्वको एउटा मात्रै छ। हामीभित्र रहेका अब एक त धेरैमा जनसङ्ख्या ओमकारभित्र छौँ, किनभने हामी नेवारले गएर सिलु, तामाङले गएर जनैपुण्यामा गएर होइन त्यही महादेवकै मन्दिरमा पुग्ने हुन् होइन। हाम्रो देशका तामाङहरू पनि ढ्याङ्ग्रो बोकेर नाचेर आफ्नो पर्व तिथि श्राद्ध गर्नलाई ती पुग्छन्, नवबुद्ध त्यही पुग्छन् होइन। अब बुढोल पुग्छन्, गोसैकुण्ड जान्छन्, महादेव पोखरी जान्छन्। यो ठाउँमा उनीहरूले पनि त्यहीँ गर्छन्, उनीहरू पनि प्राकृतिकलाई पूजा गर्दै आउँछन्। यहीँ भएको हिन्दूले पनि पुरा पूजा गरिरहेका छ। एउटै मन्दिरलाई तिन तिनवटा धर्मावलम्बीहरूले आफ्नो आस्थाको स्रोत भनेर पूजा गरी आएको ठाउँ छ। अब त्यो देशलाई हिन्दू राज्य बनाउँछु र यहाँ भएका गैर हिन्दूहरूलाई पनि हिन्दू राज्य बने बापत विश्वबाट आउने सुविधाबाट उनीहरूको पनि जीविकोपार्जनमा सहजीकरण गरिनेछ, उनीहरूलाई पनि यो चिजको गर्व अनुभूति गराउन पाइन्छ भनेर। जस्तो हामीलाई के गर्व हुन्छ, यहीँ बसेर त्यो राई लिम्बूले पूजा गर्ने पूजा र हाम्रो पूजा फरक छ नि त। यो देशमा सँगै छौँ भनेदेखि उनीहरू राई लिम्बूहरूको उनीहरूको आफ्नै कल्चरै फरक छ, उनीहरू मुन्दुम पूजा गर्छन्, हामी यहाँ देवी देवताको पूजा गरेर बसेका छौँ भनेर भन्न सकिएला। तर यहाँबाट बाहिर निस्क्यौँ न हामी, यो घर छोडेर बाहिर जाने बित्तिकै गाई जात्रामा डान्स गर्ने कसको? भक्तपुरको लाठीकासा हाम्रो हुन्छ हो, भोटो जात्रा हाम्रो हुन्छ, इन्द्र जात्रा हाम्रो हुन्छ, साकिरा हाम्रो हुन्छ। विश्वमा काहीँ नभएको किराँत धर्म एउटै हो नि त। त्यो कसको भने हाम्रो भनेर छाती पिट्छौँ त हामी, छ होइन हाम्रो ठाउँ
दुर्गा प्रसाईले त्यही गर्न थाल्नु भएको थियो हिन्दू राज्य स्थापनाको लागि।
हो। त्यो गर्न सकेर हो यसरी स्वाभिमान। अनि त्यो म कहाँ भएको सनातनी क्रिस्चियन होइन भनौँ न, म सुरुदेखि पैसा खाने क्रिस्चियन र सनातनी भने त्यो आफै धर्म पढेर किताब पढेर क्रिस्चियन भएको वा क्रिस्चियनबाट धर्मावलम्बबाटै जन्मदै आएर आफ्नो संस्कार भएको, त्यो क्रिस्चियनसँग हाम्रो आपत्ति नै छैन नि।
सनातनी क्रिस्चियन ए वर्षौँदेखिका क्रिस्चियनहरू।
आपत्ति कोसँग छ भने नि डलर आउन्जेल क्रिस्चियन उही कृष्ण प्रणामी गाउँमा बाख्रो पनि पाल्न नआउने, अनि काठमाडौँ आए पछाडि मम एप्स
आङ्काजी शेर्पा पहिले साह्रो विरोध गर्नुहुन्थ्यो, मूर्ति सुर्तीमा थुक्नुहुन्थ्यो, पछि के भयो डलर आउन छोड्यो क्यारे, अहिले त मन्दिरतिर पूजा गर्न लागेको भिडियो सामाजिक सञ्जालमा अस्तिदेखि भाइरल छ।
होइन, त्यस्तो होइन। त्यो थुकेर लिएर हिँडिसके पछाडिको हिजोको थुक्याएर उ गरेको छ नि, त्यसले राति ऐठन हुने, अनि मान्छेलाई सोध्दै जाँदाखेरि धार्मिक रूपले उ गरेर छ भन्ने, सुत्दाखेरि अप्ठ्यारो हुने, काम गर्ने बेला काम अप्ठ्यारो पर्ने, त्यो पश्चाताप लाएर उतापट्टि गएर त्यो भित्र सपनै नराम्रो देख्ने, त्यस्तो हुन थालेर नि त्यो तपाईँको आफूलाई तोड नपरेसम्म त फर्किन्छ भने त्यस्तो उग्र।
हजुर। ए
त्यो सँगै बसेर गफ गर्ने बेला यस्ता मसँग भिडियो होला एक ठाउँ, मलाई एकचोटि पुण्य गौतमले कार्यक्रम चलाउँदाखेरि सँगै लिएर गएर बस गर्ने ठाउँ राखिदिएको थिएँ, कस्तो होइन।
हजुर
अब मलाई म धर्मको नामबाट न पुरेत हुँ न म शास्त्रीय व्याख्याता हुँ।
हजुर हजुर
मेरा बा हजुरबाले जुन धर्म पूजा गरे, जहाँ जहाँ पूजा गरेका छन्, घरमुनिकी देवी भनेर स्थापना गरेर अम्बाबटा फेदा राखेका छ, गोठ पूजा गर्दा त्यहाँ पूजा गर्नु भनेको छ, मेरो अहिले दाइले गरिराख्नु भएको छ देउती बजे भनेर। त्यहाँ भ्याए आफै पुग्ने, नभ्याए घरको सदस्य कोही पुग्ने गरेको छ होइन। त्यो म कहाँ आएर मैले चलाएको होइन, मेरो बाबुबाजेका पालादेखि हो। दसैँ तिहार सबैले मनाउँदा मैले पनि मनाएको हो भने त्यहाँ आउँदाखेरि त्यसरी उग्र रूपले ऊ के खनिया थियो कि मानिलिउँ यहाँ यो देशमा हिन्दू राष्ट्र बनाएकै मैले उजी गरेर उब्रिन्छ ऊ। त्यस्तो मान्छेको कसरी कुरा गर्ने ल भन्नुहोस्।
त्यही भएर अहिले चाहिँ धर्म कर्मतिर लाग्नु भएको हो, सद्बुद्धि आएछ ढिलै भए पनि।
उसको बुद्धि आएको होइन, पीडाले फर्काएको। सबैलाई हुन्छ त्यो। खड्गप्रसाद गिरी नास्तिक हो, सुनदान गर्नु गयो
हजुर।
होइन। त्यो सबैलाई धर्ममा भड्काउने त्यो के अरे त्यो नानीबाउ दाहाल होइन, राष्ट्रघाती होइन, देशलाई श्राप लागेर जन्मेको एउटा रक्तबीज, त्यो रक्तबीज भैँसीको पूजा गर्नु गयो, स्वाहिनीलाई अप्ठ्यारो पर्छ कि भनेर होइन। दौरा सुरुवाल लाएर उहाँ गएर रुद्राक्ष माला दान गर्नु पुग्यो होइन। भगवान सँगै आएर कहीँ केही पनि गर्दैनन्। भगवान्ले देखाउने बाटो लक्ष्य त्यो तपाईँलाई गलत ठाउँमा जाँदै गर्दाखेरि रोक्दै त्यो त्यतिखेर मन यसो भाँडिएर अर्कातिर लाग्ने मात्रै हो। पशुपतिनाथले अहिलेसम्म गएर कुनै पनि व्यक्तिलाई तेरो कल्याण होस् भनेर भनेकै छैन। तर तपाईँले फिलिङ्स गर्नुहोस्, तपाईँलाई कुनै कामको साह्रै अप्ठ्यारो फिलिङ भइरहेको छ, काम गर्ने बेलामा पीडा परिरहेको छ, तपाईँ 5-7 पटकसम्म हप्तै पछि अथवा तपाईँको अनुकूलताले भ्याउँदाखेरि पशुपतिको दर्शन गर्दै लिएर जानुहोस्। तपाईँको कुनै एउटा समस्या छ, त्यो समस्या सब टारिदिन्छन् पशुपतिले होइन, त तपाईँ आफैले सहजै त्यो समस्या फेस गर्न सक्नुहुन्छ। त्यति चाहिँ भगवान्ले ग्यारेन्टी गराइदिन्छ।
अब अन्तिममा राजाहरूले जहिले पनि वक्तव्यहरू निकाल्दाखेरि अन्तिममा पशुपतिनाथले हामी सबैको कल्याण गरौँ भनेर मुनि लेखेर प्रश्न भन्नुहुन्छ। यस्तै पशुपतिनाथले यी नेताहरूलाई सद्बुद्धि प्रदान गर्न के गर्नु पर्ला? अन्तिममा थोरै सुझाव आम तपाईँका दर्शकहरूलाई दिनुहोस्।
यिनीहरूलाई पशुपतिनाथले सद्बुद्धि दिनुहुन्न।
तपाईँले भने जस्तै
अब यिनीहरू यतिसम्म यिनीहरूले अपराध गरिसके कि यो अपराधको घैला बढी भइसके पछाडि प्रभुले कुबुद्धि दिनुहुन्छ।
आयुर्वेदिक औषधि गर्नु पर्यो।
हो, उनीहरूलाई आयुर्वेदिक औषधिमै पुर्याउनु पर्छ, यिनीहरूलाई कुबुद्धि दिनुहुन्छ। जस्तो के छ भने तपाईँलाई म के भन्छु भने कंसलाई जब वासुदेव र देवकीको बिहे हुँदै थियो, माथिबाट आकाशवाणी हुन्छ, तैँले बहिनी बिहे गरेर पठाइस्, तेरी बहिनीका गर्भबाट जन्मिएको आठौँ सन्तानबाट तेरो हो सर्वनाश गरिनेछ अथवा तेरो मृत्यु त्यसबाट जन्मिने आठौँ गर्भको सँगको हातमा छ भनेर भनिदिए। त्यसो भनिसके पछाडि उसले बहिनीलाई लिएर गएर जेल हाल्यो। पहिला त उसलाई के मतलब भएन, पहिलो बच्चा जन्मिँदा मलाई त आठौँको टेन्सन हो, सातवटा मलाई के मतलब होइन। तर यद्यपि ऊ 7.5 हुन्छ, आधा गर्भ बसे पछाडि रोहिणीकोमा बलराम सारिन्छन् होइन, 7.5 दशा त्यसरी लाग्छ, कंसलाई लाया दशा। अनि कृष्णलाई त्यतिखेर नारदले गएर 8 त 8 कंस, अगाडिबाट गन्दा 8 हो कि पछाडिबाट गन्दा 8 हो? 8वटा मात्रै जन्मियो भनेदेखि पछाडिबाट गन्दै ल्यायो भने त पहिले कसले टोक्छ त भाइ? एक 9वटा जन्मियो भने दोस्रो र 9 पनि 8 पर्न सक्छ, दोस्रो पछिको 8औं हो कि 9 हो भनेर भनिसके पछाडि 8औं भनेको छ नि त, 16बाट पनि उल्टो गन्दै आउँदा त 8औं 8 पर्न आउँछ भनेर यसरी बुद्धि लगाइदियो कंस लगाएर। ए यो पनि त हो क्यारे, हुनसक्छ नि त यो भने पछाडि उसले पहिलो बच्चा नै मार्ने भयो। त्यस पछाडि विष्णुले के भन्यो भने ए नारद, तिमीले कंसलाई भनेर यी अरू बच्चाहरूलाई किन मार्न लाग्यो? उसले त 7वटा मार्दैन थियो। ए प्रभु, यो 7वटा नमारे त त्यसको पापको घैलै भरिन्न, घैलो भरिन्छ? भरिन्न। त्यसकारण मैले यो भन्न लगाएको हुँ भन्थ्यो। त्यही भएर यिनलाई प्रभुले दिने भनेको कुबुद्धि हो। त्यही कुबुद्धिको कारणले यिनीहरूलाई नचाहिने नचाहिने काम गर्ने, बालनलाई जिस्क्याउने, कुलमानलाई हटाउने, 2 महिना पछाडि आफै जानेलाई हटाउने, अनि गभर्नरमा बेला नियुक्ति नगर्ने, 100 करोडै खाएर बेलामा नियुक्ति गरे भएदेखि हल्ला त हुँदैन थियो नि। व्यापक हल्ला भएर नखाए पनि खाएको हुने अवस्था पुगे पछाडि मात्र नियुक्ति गर्छन् हो। भनेपछि यिनलाई बुद्धि दिया कि कुबुद्धि दिया? हे प्रभु, भ्रष्टहरूलाई कुबुद्धि, मुरी मुरी कुबुद्धि प्रदान गर। सहकारीका पीडितहरूको पैसा खाएको शेरचन्द ओलीले, मैले होइन उसले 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 भनेर रविपट्टि देखाएर जनता झुकियाको, हेर तेरो पैसा लिएर भयो भनेर उहाँ पर पुया मान्छेलाई देखाएको त नि, अमलाले देखाएर जनता हो क्या भनेर उता दौडे। त्यहाँ पुग्दाखेरि थाहा पाए केटो रित्तै छ। सर्वाधिक रूपमा 60% जनता शेरचन्द ओलीदेखि वाक्क भए। अब विकल्पमा रवि हुन सक्छ कि?
जो सहकारीबाट ठगिएका छन् तिनै पीडितहरूले सहकारी ठग भनिएका रवि लामिछाने माथि नै आशा देख्नु चाहिँ अचम्मको कुरा होइन र?
यो त झुकियाको कुरो थाहा पायो नि त। इच्छाराजले सहकारी ठग्या पैसा खड्गप्रसाद गिरीले खाइदियो, सांसद बनाइदियो। यी जम्मै घटनाक्रमहरू देखिया छ। हिजो रविलाई खोइ जीवी जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्थ्यो रमेश लेखक भन्ने। 7:30 को दशा लाग्छ नि, कौशल लाया दशा। अहिले त्यो दसैँको न्यून भिजिबिलिटी अहिले पनि न्यूनका न्यून रहेर जीवी राई अब 10 फिट परबाट हिँडेरै गयो भने पनि त्यो रमेश लेखक भन्ने न्यून भिजिबिलिटीले 5 फिटभन्दा परको देख्नेवाला छैन,
जीबी राई सिंहदरबारको गेटैबाट हिँडेर गए पनि सरकारले देख्नेवाला छैन।
देख्दैन।
रवि लामिछाने माथि निवेदन दिने सरकारले होइन, जीबी राईले चाहिँ मेरो रकम यसले ठगिदियो।
कम्पनी एक्ट अन्तर्गत गएर जिम्मेवारी दिए ठाउँमा पदीय दुरुपयोग गरे हुनाले यसले पदको दुरुपयोग निजीबाट गर्यो भनेर जीबी राईले मुद्दा हालेर रवि लामिछाने जानुपर्ने हो। अहिलेसम्म सहकारीको छानबिन समितिबाट जम्मा 2 जना पात्र मात्रै हो, हात झिकेर परबाट समातेर लिएर आएको।
त 10 लाखमा छुट्दा रहेछ।
सञ्चालक भएकालाई त 10 लाखमा चढिहाल्छ नि, सञ्चालकै नभइकन कत्रो चाहिँ पहुँच्छ, खातै नखोलिकन पैसा ऋण खाइदिने यार, हाल करोड धरौटी भनेर हाले होइन, करोड पनि लाने मान्छे पनि लाने।
रविको पनि डर, उता राजाको पनि डर, बालेनले केही बोलिदिइहाल्छन् कि स्ट्याटस लेखिदिइहाल्छन् कि भन्ने त्यता पनि डर, काण्डका फाइल खुलिहाल्छन् कि जनताले थाहा पाइहाल्छन् कि भन्ने डर। यो डरै डरमा बाँचेको सरकारले जनताका पक्षमा केही काम गर्न सक्ला र? अब
जनताको पक्षमा काम गर्नु गएकै होइन नि, यो वैधानिक क्षमतावादको। उनीहरू सत्ता पसन्जेलसम्म 365 दिने पुन सत्ता छन्जेल सुन पारै त्यही हो त जम्मैको। दुर्गा प्रसाई जुन दिन निस्किन्छ यिनका बाँकी रहेका पार्टी जम्मै खाइदिएर उसले एक्लै खाइदिएर हिँड्छ।
तिनकुने घटनामा मुख्य दोषी भनेर दुर्गा प्रसाईलाई मात्रै भन्नु मिल्न सक्ने अवस्था छ कि छैन?
प्रमुख दोषी त खड्गप्रसाद गिरी हो, उसले नाति सिद्ध्याउन पर्ने।
तर माइबाप भेटिएन भनेर भनिएको छ। अब दुर्गा प्रसाईलाई माइबाप बनाउन खोजिएको हो।
माइबाप कसरी भेटिन्छ? कस्तो कुरो माइबाप? तिनकुने आन्दोलनको माइबाप भनेको खड्गप्रसाद गिरी हजुरबाउ, दुर्गे नाति, ओलीको छोरै छैन, माइबाप कहाँबाट भेटिन्छ त? माइबाप हामीलाई पत्ता नै, बापका बाप हम जानता है। हिजो गाई बेचेर खाने कमल थापा, अहिले दुर्गा प्रसाई सिद्ध्याउनलाई ओलीसँग मिल्ने राजेन्द्र ओली र हिजोका पञ्चहरू लिएर राजा फर्केर आउने भनेदेखि यस्ता गफ जति करोड खर्च गरे पनि जनताले मान्नेवाला छैन, स्वीकार्नेवाला छैन, जनता आउनेवाला छैन। रवि लामिछानेलाई अति भयो भनेर अहिले विभिन्न व्यक्तिहरूले त्यो अति भएको देखिया हुनाले हाम्रो जाहेरी होइन भनेर सामाजिक सञ्जालमा लेख्दैछन्। रवि लामिछानेलाई जेल झाक्नैका निम्ति कानुनी प्रमाणले नभ्याए प्रक्रियाले भने पनि जेल झाक्नुपर्छ भन्ने सरकारको नियत राखेको प्रष्ट रूपमा देखिन्छ। त्यो देखिनुको कारण भनेको एउटै व्यक्तिलाई 5वटा जिल्ला उत्तर पश्चिम पूर्व दक्षिणका जिल्ला रूपन्देही, भैरवा, पर्सा, कास्की, काठमाडौँ, चितवन यी राखेर त्यहाँ एकै दिन पेशी हालिदिने, ताकि उसले पेशी मेन्टेन गर्न नै अदालत उपस्थित नभएको हुनाले कुनै एउटाबाट त फैसला भयो, प्रक्रिया त जम्मै जनतालाई एउटै हो। कसैले आफ्नो पेशी अथवा तारिक गुजार्छ भनेदेखि स्वत मुद्दा हारेको हुन्छ, स्वत मुद्दा हराइदिने, दाबी पुग्ने भनिदिने, जेल जाग्दिने भनेर लागि परेको हो। यो गरे हुनाले प्रमाणले नपुगे हुनाले प्रक्रियाले जेल हाल्ने तयारी हो क्या,
तर हेर्नु त, ए प्रमाण नपुगेको हुनाले प्रक्रिया पुर्याएर, तर जनता रविलाई सहकारी ठग मान्नका लागि तयार छैनन्।
प्रक्रिया पुऱ्याएर हाल्ने क्या,
एकपछि अर्को रविको पक्षमा जाहेरी नै मैले हालेको होइन भन्दै खुलेर आउन थालिसके। राज्य सत्ता सञ्चालन गर्नेहरू जसरी पनि रविलाई सहकारी ठग प्रमाणित गर्नका लागि एकदम तयार छन्।
प्रमाणले होइन प्रक्रियाले। प्रक्रियाले ठगको जनतामा प्रमाणित हुँदैन। कानुन त प्रक्रियागत त्रुटि होला, तर उसले भोलि यी शेरचन्द ओली नहुँदाखेरि पनि मलाई यतिसम्म गरेर प्रक्रियागत रूपमा पेशी तोकेर पेशी जानकारी नदिकन होइन गरायो भनेदेखि जानकारी बिनाको पेशीमा फेरि मुद्दा हाल्न पाइन्छ। रवि लामिछानेलाई हरेक तर्फबाट त्यो मुद्दाबाट बाहिर निस्किने ठाउँहरूका धेरै छिद्रहरू भए, सरकार आतियो। अब त्यहाँ खडेगिरी होइन भने यो तानाशाह, वैधानिक तानाशाही जाग्न खोज्ने त हो नि त ऊ।
तर एउटा रवि लामिछानेसँग सिंह सरकार किन डराएको?
अब आफ्ना कार्यकर्ता एउटा नि बाँकी छैन त अनिखेर यो त के भ्रष्टाचार गरेर अकुत सम्पत्ति खाएको छ, काम भ्रष्टाचार गर्ने, लुट्ने, नीतिगत निर्णय गरेर लुट्ने, खाने, घिच्नेदेखि सिवाय छैन। अनि जनताले सबैले छोडिदिए, अब जनता कता जाला नि, त्यो जाने बाटो छ क्या?
एउटा रवि लामिछानेलाई थुनेर यो राज्य सञ्चालकहरूले अथवा सत्तामा बसेकाहरूले गरेका सबै भ्रष्टाचारका काण्डका फाइलहरू बन्द होला नि त अब सधैँका लागि।
कहाँबाट बन्द हुन्छ नि? यी जागिन्छन्, बन्द हुने।
तेरामक्स त खुल्यो,
यिनीहरूको त यो अहिले भगवान्ले यिनीहरूलाई कुबुद्धि दिएको, यिनको अत्याचारको पराकाष्ठ भएको हुनाले यिनीहरूलाई सत्कर्मतर्फ अथवा राम्रो कामपट्टि बाटो पनि देखाउँदैनन् भगवान्ले। नचाहिँदो नचाहिँदो गर्ने बुद्धि मात्रै प्रदान गर्छन् भगवान्बाट।
खोल्छु भन्ने युवाहरूले त जेल हाल्छन्, खोल्छन् कसले?
एउटै मात्रै खोल्नुपर्छ। त्यो कृष्णका दाजुहरू, अघिल्लो दाजु दिदीहरू हुन्, 7-6वटा त कंसले मारे
7वटा मारेको, आठौँ गर्भ हुन् कृष्ण।
होइन, सातौँ त 7.5 पर्छ कृष्ण, आठौँ होइन नि त कृष्ण, गर्भ आठौँ 7.5 हो नि त, मान्छेलाई पो 7.5 भन्न नमिल्ने भएर। बलराम त आधी महिना देवकी गर्भमा बस्या, देवकी गर्भैबाट तुयो भनेर लिएर गएर रोहिणीकोमा सारे। बलराम दाजु छैनन्, सातौँ गर्भको रोहिणीकोमा भनेको वासुदेवकी अर्की श्रीमती रोहिणीको गर्भमा मात्रै सारिएको, त्यसकारण 7.5 को दशा लाग्छ नि, कंसल लाया दशा हो, मान्छेलाई पनि त्यही भन्ने हो। श्रीकृष्ण 7.5 हुन्, सातौँ गर्भ तुइयो भनिन्छ। सातौँ गर्भ गर्भमा आइसके पछाडि उक्त गर्भलाई रोहिणीको गर्भमा सारिन्छ, रोहिणीबाट जन्मिएको बच्चो बलराम।
जसरी रवि लामिछाने गृहमन्त्री भएको सरकार ढल्दै गर्दाखेरि एउटै भुटानी काण्डको फाइल खोल्न लाग्दाखेरि ढल्यो भनेर भनिन्छ। अब यो सरकारले पनि कुनै एउटा फाइल खोल्ला, फेरि यो सरकार पनि ढल्ला।
अहिले सरकार ढल्ने नै होइन नि, यो देशमा कहिले सरकार ढल्छ?
सरकार ढल्दैन। रवि लामिछाने
शेरचन्द प्रधानमन्त्रीको नाम शेरचन्द ओली भने होइन मैले,
ए कुर्सीको पात्र मात्रै साटिने हो।
त्यो अनुहार मात्रै फेरिने हो, सरकार फेरिँदैन कहिले पनि। अब
टेरामक्सको फाइलको दोषीहरू त
खड्गप्रसाद गिरीको सत्ताबाट बाहिर नआउन जाने कार्यक्रम भयो, त्यसको लागि एक दुईवटा फन्डा गर्नुपर्ने भयो।
त्यसैका लागि टेरामक्स खोलिएको हो।
टेरामक्स खोलिएको, अनि त्यो ललिता नेपाललाई पतञ्जलीमा हालिएको, अनि अर्को एउटा के हो त्यो उप प्रधानमन्त्रीकी बहिनी छ नि त बालमन्दिर सिंह श्रेष्ठलाई, बालमन्दिर सिंह श्रेष्ठलाई फरार सूचीमा हालिएको। नेपाली काङ्ग्रेसलाई त त्यो साँडेले बौद्धपुरको गाउँ फाँडे जस्तो फाँड्दैछ त ओलीले।
स्पष्टसँग भनिदिनुहोस् त, यी फाइल कारबाही गर्नका लागि खोलिएका हुन् कि चोख्याउनका लागि?
मलाई जहाँसम्म लाग्छ यी कारवाही गर्नका लागि खोलिएका फाइल होइनन्। कारवाही भइ नै हाल्यो भने पनि टेरामस बस्नेतलाई बलिको बोको बनाएको हो। यद्यपि ऊ भ्रष्टाचारी नै हो, मेरो भ्रष्टाचारीहरूका नाम लिस्टमा ऊ टेरामक्स बस्नेत भनेर परिहाल्छ।
तर उहाँले भन्नुभएको छ, पटक पटक मिडियामा गएर भन्नुभएको छ, त्यहाँ कसले के के घोटाला गरेका छन्, मसँग सबै प्रमाण छ, म एक्लै लड्छु र म निर्दोष भएर साबित भएर देखाउँछु भनेर भन्नुभएको छ।
त मलाई प्रष्ट थाहा छ, उसले पहिल्यैदेखि भनेको कुरो पनि मैले पनि सुनेको छु। म पनि दायाँ बायाँ यसो अक्षर लेखिदिएका कुराहरूलाई भुराभुरीलाई पढाउँदाखेरि यसले भन्न खोजेको कुरो यो है बाबु भनेर सम्झाउने मान्छे हो, म पनि बुझ्छु। सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्न सकिन्छ, हेरौँ त म कसका बाउले समाउँछ, भाइरल छ नि बजारमा। सिसाका घरमा बसेर कसले ढुङ्गा हान्दो रहेछ हेरौँ त भने खड्गप्रसाद गिरीले पैसा खाएको छ, गोकुल बास्कोटा हेप्ने बास्कोटा मार्फत, त्यो मसँग प्रमाण छ भने होइन। सिसा घरमा राखेर अर्कालाई ढुङ्गाले हान्ने, कसरी ढुङ्गाले हान्दो रहेछ हामीलाई थाहा छैन भने होइन।
ए मोहनबहादुर बस्नेतको बोली खुल्लम खुल्ला प्रधानमन्त्रीले चेतावनी हो।
टेरामस भन्नेले एकदम जसले समाउँछु भनेर मुद्दाको कारवाहीको हाल्यो, त्यो हाल्ने बित्तिकै सिसाको घरमा बसेर अर्कालाई ढुङ्गाले हान्ने टेरामस बस्नेतले भने यो शब्द तपाईँले सुन्नु भएको छ कि छैन?
तर फेरि मोहनबहादुर बस्नेतको यो शब्द छोरी कुटेर बुहारी तर्साउन खोजेको जस्तो मात्रै हुन पनि सक्छ नि त।
अर्को कुरो के हुन्छ भनेदेखि यता गभर्नर छैन, विनिमय गर्नलाई वस्तु चाहिएन, वस्तु विनिमय गर्नको लागि त खाँचो परेको चिज चाहिन्छ नि त, दुवै पक्षलाई खाँचो परेको चिज चाहिन्छ। यो त बुझ्नै हो।
तर काङ्ग्रेसको इतिहास हेर्नु त, कुनै पनि पार्टीमा भ्रष्टाचारको काण्डमा परेका नेताहरूलाई जोगाएको इतिहास छैन काङ्ग्रेसले।
भुटानी खाँडको नेपाली काङ्ग्रेसले जोग्दैन, नेपाली काङ्ग्रेसले त त्यो भ्रष्टाचारमा गए पछाडि छोडिदियो, सिद्धियो। यतापट्टि शरणार्थी राणाले बुन्जै जोगाउँछ नि त,
ए
अनि शरणार्थी राणाको बुन्जै होइन सेरिया सारभाइ।
मोहनबहादुर बस्नेत।
अब यहाँ अहिले उप प्रधानमन्त्रीकी बहिनीलाई फरारमा हालेको छ, शेरबहादुर साडभाइलाई समातेर लिएर गएको छ ढगनझाप सरकारले। अनि उतापट्टिको नाम लिँदा कुला गर्न पर्नेको पतञ्जली खोलेको छ, कस्ता कस्ता फाइल खोलेको छ।
हेर्नु न, त्यही भएर अनिखेर यहाँ प्रतिशोध पनि छ। त्यो थ्रीडीमा हेर्नुपर्छ भने एकतिरबाट हेरेर हुँदैन,
भनेको यो काण्डका फाइल खोल्नु भनेको कहीँ कतैबाट प्रतिशोधको खेल, सबै जालझेल मात्रै हो।
जम्मै कुरापाती खेलै खेल। नत्र अहिले भ्रष्टाचारलाई कारवाही गर्दाखेरि सरकारको विरोध गर्नुपर्ने कारण के छ? सरकार भ्रष्टाचारीहरूलाई सरकारले कारवाही गरेन भनेर दिनौँ होइन, ऊ भात खाएको पच्दैन, कराएको कराई गरेर हिँड्ने, पतञ्जली खुलो होइन। हिजो बिर्गोलाको चिनीको बट्टामा कमिलो कसरी छिरो भन्थे, अहिले बिर्गोलाको ढकनछाप सरकारको बिर्कोबाट कमिलो कसरी बाहिर निस्क्यो? पतञ्जली, बाल मन्दिर अनि टेरामक्स, तर यो अधुरा निस्केर आए।
तर
बाल मन्दिर सिंह श्रेष्ठलाई फरार सूचीमा राखेर मुद्दा दर्ता गरियो, फरार होइन। अनि टेरामस बस्नेतलाई हेप्नी बास्कोटा र त्यो ज्ञानेन्द्रबहादुर कार्की, टेरामस कार्की छुटाइयो। टेरामस कार्की छुट्यो नि त, हेप्नी बास्कोटा खोइ त, हेप्नी बास्कोटा मार्फत त खड्गप्रसाद गिरीले प्रिमियम बुझिया छ त।
कति बुझाएको छ सर?
3 अरबको घोटाला भने होइन, त्यो सबै सामानको 100-150 करोडको कुरो त हो नि। अरब घटी कुरै हुँदैन, छोडिदिनु न बाँकी। अरब घटी त कहिले चाहिँ माया छ, 70 करोडले नपुगेर टेप बाहिर आएको होइन।
टेरामोक्स काण्डमा कम्तीमा पनि 1 अर्ब रुपियाँ एमालेको भागमा परेको छ।
माथितिर पैसा अरब माथिको घोटाला हो त्यो केस।
तर हेर्नु त, सरकारले देशमा भ्रष्टाचार भयो, भ्रष्टाचारलाई कारबाही गर भन्दाखेरि जनतालाई कारबाही गर्छ।
एउटा कुरो के छ भने राज्यलाई 3 अरब जुन 16 करोड छ नि, त्यो राज्यलाई परेको क्षति भएको हुनाले जम्मै यता हालिन्छ। तर जति पैसा राज्यले दाबी गर्छ त्यति बराबर त घुस खाइँदैन नि त। घुस खाने मान्छेले 1 लाख रुपियाँ पैसा कर छली गर्ने मान्छेले 1 लाख घुस खाने मान्छेले पाउने होइन नि त। घुस खाने मान्छेलाई 1 लाख दिनु छ भने त उसले त्यो सरकारकै राजस्व खातामा हालिदिइहाल्छ नि। भनेपछि उसले के गर्छ, 20-30 हजार 10-15 हजार केस हेरेर 50 हजारसम्म आदि आदि भनेर नि दिनु सक्यो, आदि आफूले खान सक्छ नि त। भले भ्रष्टाचार चाहिँ त्यो हुन्छ, सबै पैसा 100% हुँदैन। त्यसकारण गतिलो रकम नआइकन भ्रष्टाचारमा हात हालिँदैन, किनभने भोलि मुल्तबीमा हाल्न पनि पैसा चाहिन्छ, मुद्दा जित्नलाई अदालत न्यायालय किन्नलाई पनि न्याय होइन, फैसला खरिद गर्नका निम्ति पनि पैसा चाहिन्छ होइन, फैसला पनि खरिद गर्नु पऱ्यो नि त। अनि फैसला गतिलो लडिदिँदाखेरि यहाँ यस्ता वकिलहरू छन्, मुद्दा जिताइदिन्छु नि भनेर ग्यारेन्टी गरेर सेटिङ भएका वकिलहरूले एउटा बहसको 4 लाखसम्म लिन्छन्। भ्रष्टाचारीहरूको 4 लाख 5 लाख हुन्छ बहस गरेर, एउटा बहसको एक दिन बहस गरेको त्यतिसम्म।
एक दिन बहस गरेको।
जस्तो हाम्रो शम्भु थापाले होइन, हाम्रो के अरे त इटाभट्टा आलमको
मोहम्मद अफ्ताब आलम।
होइन, इटाभट्टा आलम, आलम होइन आलम, इटाभट्टामा आलम, इटाभट्टा आलमले त्यो पैसा अनि त्यो शम्भु थापालाई 4 लाख बहस गराएको होइन भने।
त्यो पनि भ्रष्टाचार भयो।
अनि उतापट्टि के अरे त्यो हाम्रो एनसेल काण्डमा त्यो थोरै पैसाले मुद्दा लड्या हुन् पक्षमा लड्दा,
र हेर्नु त, नेपालको कानुन सबैलाई बराबर छ भनेर भनिन्छ। सहकारीको सचिवसम्म भए कि माया राईलाई सहकारी ठगेकै आरोप लागे कि 10 लाख रुपियाँ धरोटीमा चर्लक्कै छोडियो।
त्यो पैसा त सरकारले हालिदिए,
सरकारले हाल्दै 10 लाख पैसा।
खड्गप्रसाद गिरीले होइन, र अहिलेको त्यो रमेश लेखक भन्ने दुईजनाले मिलेर हालिदिए पैसा त्यो
अनि सहकारी ठगेको आरोप लागेका व्यक्तिले सरकारले किन पैसा हालिदिनु पर्यो?
धरौटी बाहिर राख्नलाई नेपाल सरकारले आफूले हालिदिए पैसा भने
अनि सरकारलाई आरोपित जोगाउनु पर्ने आवश्यकता किन?
उसले ठगेको पैसा खाएको सरकारले नि त,
ए माया राईको पैसा खाएको
शेरबहादुरले सांसद बेचे नि त। अनि उसले पैसा त्यही सहकारीबाट झिकेर लिएर आएर त्यसलाई दिए, त्यो खाएको, त्यो भएर जोगाउनु पर्यो हुनाले अस्ति 8 महिनाको तलब हालिदिए खाता, 9 महिनाको खाता, 9 महिना सांसद तलब हाले पछाडि धरौटी राख्ने पैसा पुगेन, वकिललाई दिने पैसा पुगेन, उसले आफ्नो घरको हाल्नु पर्यो।
9 महिनाको पुग्यो।
जाहिर खान गयो कि हो ऊ, 9 महिनासम्म जाहिर खान गयो त, फरारमा बस्यो होइन। अनि त्यो तलब हालिदिए दिन पत्रिकामा आयो, पत्रिका आए पछाडि समातियो, समातिए पछाडि 10 लाख रुपियाँ धरौटीमा छोडियो होइन। अब यो पैसा कसले हाले? विष्णु पौडेलले, आठाने पौडेलले दिए खड्गप्रसाद गिरीको निर्देशनमा होइन, शेरबहादुरको सहमतिमा, वाइट बडी देउबाको सहमतिमा राज्यले 10 लाख हालेर माया राई निकालिदियो
तर हेर्नु त कानुनमा काहीँ कतै विभेद जस्तो देखिएन रवि लामिछाने र माया राई।
धरौटीमा। त्यो त भइहाल्छ नि, यो वैधानिक सामन्तवाद हो, कहाँनिरको समान कानुन छ यहाँ? कानुन पो समान छ त, कानुनको सदुपयोग प्रयोग त समान छैन, कानुनको प्रयोग मात्रै समान नभएको, कानुन त समान छ,
तर कानुनको प्रयोग समान भएन।
त्यो त हुँदै हुँदैन नि।
तर कानुनमा त ठुलो चोर होस् कि सानो चोर, चोर त चोरै हो नि।
त्यो चोरै हो कानुनमा। तपाईँले चोर भने पछाडि अर्कालाई चोर्नेलाई नै चोर भन्ने त हो नि। सानाले भने नि, ठुलाले भने नि, ठुलालाई भने नि, सानालाई भने नि, त्यो त गाली गलौजकै शब्द हो नि चोर भने।
तर कानुन प्रयोग यसरी गरियो बोधराज सर, यहाँ हाम्रो देशमा सुन चोर बाहिर खुलेआम हिँडिरहेछन्, नुन चोर जेलमा बस्नु परेको छ।
हो, त्यो त भइहाल्छ नि। अब त्यही त हो नि, तपाईँले कुनै व्यक्तिलाई चोर चोर भन्नुभयो, कसैलाई के भन्नु भने तपाईँलाई कुट्छन्। तपाईँ पूजा गरेर बस्या भगवान्लाई कृष्ण काले दही चोर्न थाले ए चोरै बनेछन् भनेर भजन गाउँछन्, तर उनीहरूलाई त कीर्तन गाएको हो नि त कृष्णलाई चोर भन्दाखेरि त। दही चोर मखन चोर, मखन चोर भनौँ भने होइन, दही चोर मखन चोर, कृष्ण काले दही चोर्न थाले, यो त भजन र कीर्तन भयो। अब ठुलालाई भन्दाखेरि भजन र कीर्तन हुन्छ यही शब्द, सानालाई भन्दाखेरि अहिले बाटा निस्केर ओइ चोर भनेदेखि के हुन्छ? ओइ काले चोर भन्यो भने अनुहार कालो भएको मान्छेलाई त्यहाँ बाहिर निस्केर भन्नुहोस् त तपाईँलाई के गर्छन्?
होइन, हाम्रो देशमा त भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पनि नपाइने भयो।
कसले पाएको छैन? भ्रष्टाचारलाई भ्रष्टाचारमा कारवाही पो गर्नु नपाउने त, भन्न किन नपाउने? भन्न त भनेकै छौँ त हामीले, होइन?
भ्रष्टाचारीलाई भ्रष्टाचारी भने भनेरै सोम शर्मा कुटिएका होइनन् अस्ति।
गोदुन् न त, मलाई त के भन्नुहुन्छ त? यो देशको केन्द्रीय भ्रष्टाचार ढाकछोप आयोगको केन्द्रीय सिओ नेपालको प्रधानमन्त्री खड्गप्रसाद गिरी हो भनेर मैले तपाईँलाई सुन्ने गरी भनेको छु त।
तपाईँको पनि कुटाइ खाने पाला आउला नि फेरि
कसले? तिनीहरूले कोटाइ बिचरा जोतेर बारीमा त्यो कमाइ बारी जोतेर कमाइ खुवाउने गोरुले दिनको 17 लौरा खान्थ्यो, के को डर छ हामीलाई?
हरिगालहरूले। ल हेर्नु त, अस्तिसम्म कुलमान लगभग 8 वर्ष, 8.5 वर्ष, 9 वर्ष प्राधिकरणमा बस्दासम्म,
7.5 के 7 वर्ष 7 महिना 8 महिना 7 महिना
8 महिना करिब 8 वर्ष बस्दासम्म उनी बसेको 2 वर्षपछि लोड सेडिङको अन्त्य भएको थियो। त्यसबाट पछाडि काठमाडौँमा बत्ती जाँदैन थियो। अहिले हेर्नुहोस् त, अघोषित लोड सेडिङ।
यस्तो छ। अहिलेको त्यो सालो केटो लिएर आएको, कुलमानलाई हटाएर सालो केटो लिएर आउनुको अर्थ भ्रष्टाचार संरक्षण आयोगका अध्यक्ष खड्गप्रसाद गिरीको संरक्षकत्वमा कुलमानलाई हटाएर त्यो के अरे यी दुई चारवटा सामान छन् नि, solar, inverter, Generator,
Inverter, battery.
Kim Yong-sun, better known by the stage name Solar, is a South.
होइन होइन, यिनीहरूलाई
हितेन्द्रदेव शाक्यले भन्नुभएको छ लोड सेडिङ हुनुमा प्रणालीको दोष छ भनेर। कुलमान हुँदाखेरि चाहिँ त्यो प्रणाली ठिक, उहाँ आउने बित्तिकै प्रणाली बेठिक।
मैले तपाईँले भने भिडियो पनि होला। अहिले हुरी बतासले पोल लडेर बत्ती गयो भने पनि पहिला खड्गे गिरी र हितमानलाई गाली गरेर मात्रै मान्छेले अरूलाई केही दायाँ बायाँ बत्ती गएको छ कि छैन भनेर हेर्छ भनेर भनेको छु।
यस्तो परिस्थिति किन सिर्जना भयो?
त्यो इन्भर्टर र उसको स्टक सिद्ध्याउने साउ हामी लिन्छौँ, 10 वर्षको ब्याज घाटा लाग्यो भने लागोस्, यो 7 वर्षको ब्याज घाटा लाग्यो भने लागोस्, साउ उठाइदिनुहोस् प्रभु, नाफा तपाईँ खाइदिनुहोस्, बत्ती रोदिनुहोस्, हाम्रो सामान बिक्न दिनुहोस्, बजार बनाइदिनलाई यिनीहरूको पब्लिक प्राइभेट पार्टनरसिप भने के? पब्लिक भनेको जनता, जनताको प्रतिनिधि भने शेरचन्द ओली, प्राइभेट भने यिनले लगानी गरे कम्पनी, अनि पब्लिक प्राइभेट पार्टनरसिप भने यिनका घुस खाएका पैसा लगानी गरेर आएको त्यो पैसा डुब्या हुनाले सोलर इन्भर्टर बेच्न पर्ने, त्यो बेच्नका लागि अनि यो बत्ती अहिले कुलमानलाई त्यो 140 दिन अगाडि झिकेर हितमान राख्नु पर्या।
जनता ए अँ
सरकार घरलम्म ढलो भने त पैसा त उठाउन पाइँदैन, यतिको वातावरण अर्काले त बनाइदिँदैन हो। त्यो भएर अहिले सालो केटो प्रयोग गरिएको हो। यो पैसा साउ खाने, त्यो इन्भर्टर बेच्या पैसा खाने हो। इन्भर्टर फेरि तैँले 2 दिन बत्ती जाँदैमा कसले किनिहाल्छ भन्ने होला। घर आयो भने पो अन्धकारमा बस्छ त। सुन पसला बत्ती गयो भनेदेखि त सिसी क्यामेराले रेकर्ड गर्दैन त, 2 तोला सुन बोकेर हिँड्यो भनेदेखि त 50,000को इन्भर्टरै फाइदा छ त। गयो होइन 4 लाख, 3टा 4वटा इन्भर्टर आउँछन् होइन। त्यसकारण उसले नहाली सुख छ। पसल गरेर बसेका किराना फेन्सी पसलहरूमा झिलिल्ल पारेर सामान देखाउने मान्छेहरूलाई बत्ती गयो भनेदेखि त्यो पसलमा व्यापार गर्न पाइयो?
रेस्टुरेन्ट होटलहरू साँझ पख चल्ने व्यवसायहरू।
रेस्टुरेन्ट होटल र यिनीहरूमा होटलहरूमा यिनीहरूमा बत्ती भएन भनेदेखि खाजा खाने मान्छेलाई अन्धकारमा फट्याङ्ग्रा छिर्ला केहरूलाई थाहा छ? अनि त्यसले नकिनी सुख पाउँछ। अनि अलिअलि गोजीमा पैसा भएको मान्छे अन्धकारमा बस्दा रमाउँछ, उसले बत्ती बाल्दैन। मैनबत्ती खोज्ने त गरिबको छोराले हो नि त। हो, त्यति भए पछाडि गाउँले आएर जान्छ, अनि बर्खा लाग्यो, पानी आयो, लोडसेडिङ भएन भनिदिन्छन्। यतापट्टि अहिले इन्भर्टर बिकिहाल्यो, स्टक सिद्धिहाल्यो, खडियाको कमिसन आइहाल्यो, अनि खड्ग प्रसादका पार्टनरहरूको स्टक क्लियर भएर साउ अलिकति पैसा केही भए पनि सर्वनास्ति नभएर अर्धनास्ति भए मात्रै भयो, ऊ पनि सुरु जोगियो। यति जोगिए पछाडि घरमा त्यो जसले किने हो इन्भर्टर किन्ने उसले सम्पत्ति जोडो।
तर त्योभन्दा पनि ठुलो प्रश्न बोधराज सर, एक महिना अगाडि कुलमान हुँदासम्म 14 अर्ब रुपियाँ फाइदामा थियो, अहिले 5 अर्ब घाटामा छ। त्यो 19 अर्ब रुपियाँ एकै महिनामा कहाँ गयो?
त्यो चाहिँ कस्तो छ भने यो फाइनेन्सियल रेकर्डहरू कस्ता हुन्छन् भने डिप्रिसिएसनहरूको यताउति यो अलिकति समय मजाले लाग्छ। डिप्रिसिएसन भनेको पछाडि चाहिँ रास कट्टी गर्ने भनिन्छ। हो, तपाईँले यो क्यामेरा किन्नुभयो नि, यो क्यामेराले तपाईँलाई 2 वर्ष काम दिन्छ भने तपाईँले महिनाको कति पैसा दरले घटो भनेर 2 वर्ष भागा 24 गरे पछाडि महिनाको यतिका दरले घट्छ भन्नुपर्छ। तपाईँले 1 वर्ष पछाडि यो क्यामेरा तपाईँले 2.5 लाखमा किन्नु भएको छ भने 1 वर्ष पछाडि 1 लाखमा बिक्छ भने 1 वर्षमा तपाईँको क्यामेराको लसेस कति हुने भयो? 1,25,000 हुन्छ। तपाईँले अहिले युट्युबबाट कमाएको पैसाबाट क्यामेरा अर्को किन्नका लागि यसलाई डिप्रिसिएस भनेर पैसा छुट्याएर राख्नुभयो भने तपाईँले कमाएको पैसाबाट त्यो घटाए पछाडि त तपाईँको खर्च भयो, त्यो क्यामेरामा भएको पैसा त खर्च भयो नि त, क्यामेरा किने सालको। अनि तपाईँले त्यो क्यामेरा घट्दै गयो भनेर किने पैसा गयो, त्यो गइसके पछाडि त्यो पैसालाई छुट्याएर कर जोगाउन निम्ति प्रयोग गरिन्छ। एक, अब तपाईँले त्यो पैसा छुट्याएर राखेको पैसा पनि मैले बैङ्कमा यति हाली जम्मा गरेको छु, यति पैसा मैले खाएँ भने पछाडि तपाईँले त्यो पैसा देखाउनु भयो नाफा हुन्छ, त्यो खर्च हो। भोलि बिहान मैले क्यामेरा अर्को किन्नुपर्छ, अर्को क्यामेरा यही कमाइबाट किन्ने हो भनेर भनेदेखि त्यसलाई खर्चमा राख्नुभयो र भोलि क्यामेरा किन्दाखेरि प्रयोग गर्नुभयो भने त्यसलाई तपाईँले त्यो कमाइ भन्नुहुन्न, मेरो क्यामेराको भाउ घटो, भाउ घट्या पैसा भएको हुनाले त क्यामेरा बेच्दा भाउ घट्या छ, मेरो लगानी हो नि त त्यो भन्नुभयो भनेदेखि त्यसलाई नाफा भन्न मिल्दैन। यो एउटा कानुनी प्रक्रिया डिप्रिसिएसनको हो, मैले बुझ्ने गरी भनेको होइन। अर्को कुरो के छ भने अब यो प्राधिकरण घाटामा गएको छैन, तपाईँ हामी कोही भए पनि घाटा आउँदैन। हामीलाई प्रश्न थाहा छ, प्राधिकरणमा हिजो ऋणमा थियो, बत्तीको दर माथि थियो, पिपिए सस्तोमा गरियो, मोनोपोलीमा बिक्री गरेको छ, तपाईँ नै भएको भए पनि नाफामा जान्छ। अहिले विद्युत प्राधिकरणसँग लप्सीफेदीसम्म आइपुगेको अप्पर तामाकोशीदेखिको 400 केबी प्रसारण लाइन तपाईँले देख्नु भएको छ, त्यो नेपाल विद्युत प्राधिकरणले आफैले बनाएको हो। त्यो नेपाल विद्युत प्राधिकरणको सम्पत्ति हो कि होइन?
तर त्यसको जस पनि ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई दिनका लागि उचित ठान्नु भएन।
अब सुन्नुहोस्, अर्को तपाईँले चिलिमेहरू दुई चारवटा अप्पर तामाकोशी नै भयो, यी आयोजनाहरू नेपाल विद्युत प्राधिकरणले आफूले जनतालाई सेयर बेचेर जनता र विद्युत प्राधिकरणको संयुक्त लगानीमा बैङ्कको शुद्ध पैसा ऋण छ, त्यो सहित गरेर त्यो पैसा हालेर बनाइएको छ, सञ्चयकोषकर्ता बचतकर्ताहरूबाट पैसा लिएको छ, हो, त्यो पैसाहरू नै हालिएको छ। जस्तो बुढी गण्डकीलाई भनेर गाडी चढ्ने पेट्रोल हाल्ने साइनारेमा पेट्रोल हालेर खेतबारी जोत्नेहरूले शुद्ध 1 लिटरको 10 रुपियाँ दरले बुढी गण्डकीमा जम्मा गरेका छन्। त्यो सम्पत्ति हो नि त। यो त बुढी गण्डकी नाममा जम्मा गरियो अनि शेरचन्द ओलीले बाँडेर खाएर पो भला खतम भयो त। पैसा चाहिँ बुढी गण्डकी बनाउने भनेर जम्मा गर्ने, लिटरको 10 रुपियाँ दरले दिनको 6 लाख रुपियाँ के 10 रुपियाँ दरले 60 लाखको 6 करोड, दिनको 6 करोड। अनि त्यस पछाडि गएर पैसा चाहिँ 3-3 अरब बाँडेर खाने शेरचन्द ओली, होइन?
त्यसको छानबिन हुँदैन फेरि।
छानबिन नहुने किन गर्नु छानबिन?
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले लगाएको आरोप हो यो, कुनै व्यक्तिले लगाएको आरोप होइन नि त।
कहाँ लगाएको नि यिनले खाएको, के लगाएको? नभए पैसा देखाउ न, पैसा देखाउँछ नि यिनीहरूले, यिनले खाएको यो प्रमाणित हो नि, खाएको हो, कहाँको आरोप लगाएको नि?
आरोप मात्रै होइन, त्यो सत्य हो।
अब छानबिन कसले गर्ने? वैधानिक सामन्तीहरू सत्तामा सामन्तीहरू आफैले लुटेर खान्छन्। सामन्तीले शोषण गरे न्याय तपाईँले सामन्तीसम्म आएर हुन्छ?
सामन्तीबाट न्याय पाइँदैन देशमा।
कसरी पाइन्छ? यिनीहरू वैधानिक सामन्तवाद हो यो, र यी वैधानिक सामन्ती हुन् भनेको शेरचन्द ओली भनेका सामन्ती हुन्। यो व्यवस्था सामन्ती व्यवस्था हो, यो लोकतन्त्र नि होइन, गणतन्त्र नि होइन।
तर यो व्यवस्था त यो देशका व्यवसायीहरू, यो देशका धनाढ्यहरू सामन्ती भयो भने तिनीहरूको गर्दन काटेर ल्याएको व्यवस्था होइन र।
कस्तो नि ती सामन्तीले खाए, सामन्तीले खाएको बापत सामन्तीको ठाउँमा आफू जानलाई ल्याइएको। त्यो नानीबाउ दाहाल भन्ने छ एउटा मुक्ते दाहाललाई बेला पैसा नतिरे पछाडि चितवनको माडेले गाली गरौँ भने पछाडि माडेसँग बदला लिन निम्ति कम्युनिस्ट भएको हो मान्छे। त्यो माडेले बेइज्जत गर भनेर माडेभन्दा धनी हुन निम्ति गरे। त्यो त प्रकाण्डले भनेको छँदैछ नि त पटक पटक। के प्रकाण्ड हाम्रो आहुतिले
तर अहिले फेरि माडबारीकै गुलामी गर्नु परेको जस्तो देखिया छ होइन र।
आहुति अहिले अनि प्रचण्ड सामन्ती नभए के भन्नुहुन्छ तपाईँले? अस्ति देख्नु भएन झ्याप अब यसको त पारा देखिहाल्नुभयो। दिउँसो जनवादी बिहे ताली पड्काएर, बेलुका जाँडको बोतल पड्काएर, अनि त्यतिले नपुगेर फेरि वाक्क गर्दा ढ्वाक्क ठोकेर टाउको पड्काएर, यस्तो नि बिहे टाउको पड्काउनु पर्छ बिहे गर्दा।
तर रहस्यमय कुरा बुधराज सर, सुरुमा समाचार आयो प्रचण्ड घरकै टोयलेटमा चिप्लिएर लडे भनेर, तर फेरि पछि सत्य कुरा लाँकुरी भन्ज्याङ भन्ने कुरा आयो।
त्यो त त्यो बुद्धि नभएको होइन, त्यो सन्तान के पैसा भएको, हामी भने धन भएको मन भएको भन्छन् नि, पैसा भएको हुनाले त्यो उन्माद भएर हामी के के नहौँ, हाम्रा साना साना समाचार पनि आउनुपर्छ भन्ने खाले त्यस्ता होइन यी सामन्तीहरूका त्यो टुप्पा र पलाएको भन्छन् नि, त्यो भात खान नपाउनेले के ढिँडो खान नपाउनेले मार्सी चामल खाए जस्तै हो।
तर रहस्यमय कुरा अर्को छ। तर रहस्यमय
त्यो भएको हुनाले त्यो नानी छ नि, नानी बाउ त अलिकति नानी, त्यो नानीले बाउको समाचार लेख्या, टोयलेटमा लड्या भनेको छ, घरको टोयलेट भनेको छैन।
ए
जनताले सम्झे घरैमा टोयलेटमा होला छोरीले लेखी भनेर जनताले आशय भन्या, लड्या जाँड खाएर लाँकुरी भन्ज्याङमा त्यो पछाडि अनि त्यस पछाडि गएर ऊ ठोक्यो, उसले टन्न हाउसफुल हुने गरी जाँड खायो, नयाँ नयाँ स्वाद पनि चाखो, अब एट्याच बाथरुम भएको कोठा ऊ सुतो, अरू अन्तै कोठा सुतिहाले होइन। सुन्नुहोस् है, त्यो सुते पछाडि राति यसलाई उठमुठाएर लिएर आयो ककटेलले, अनि यो भमिट गर्नलाई बाथरुम गयो, लड्या त्यही बाथरुममा भएको केही होइन, वाक्क गर्दाखेरि जिउ बुढो भयो, ढ्वाक्क भित्ता ठोकियो, प्वाट्ट निधारमा फुट्यो होइन। अब धन पनि भएको हुनाले पैसा भएको त्यो अब वैधानिक सामन्तवादी सामन्ती, त्यो सामन्ती त्यो मैले टेप तपाईँ हाम्रो भइदिए भए टेप लगाइदिए हुन्थ्यो, एक हप्ता निको हुन्थ्यो घाउ होइन, टेप लगाए हुन्थ्यो। उसको चाहिँ मेडिसिटी लिएर गएर त्यही दिन टेप लगाएर टाँका बाँधेर अनि यो जम्मै उ गरेर अनि त्यो अहिलेका क्रिमहरू आउँछन् नि, भएको घाउ नदेखिने गरी बनाएर अनि टोपी लाएर यसलाई अर्को ठाउँ भाषण गर्न जानु परेको छ। जालले छोड्दाखेरि घाउ पनि निको भइसकेको थियो क्या।
तर रहस्यमय कुरा लाँकुरी भन्ज्याङमा को को गएका थिए त्यस दिन प्रचण्ड लडेका दिन भन्ने कुरा अहिलेसम्म रहस्यको गर्भमै छ। त्यहाँ को को गएका हुन सक्छ?
जोसो जाउँ जम्मै जडियाहरू थिए, पर्चनेसँग जाँड खाएर नाच्नेहरू थिए है। अब अरू किन खोजिरहने? मसान घाटमा भूत प्रेत पिशाच साकिनी डङ्किनी यिनीहरू नै नाच्ने हुन्। त्यहाँ यो पिशाचका ठाउँमा भूत प्रेत साकिनी डङ्किनी के के भन्छ नि, भूत प्रेत पिशाच साकिनी डाकिनी डङ्किनी यिनीहरू नै थिए।
अब अहिलेको अवस्था हेर्नु त 15 गते राजावादीहरूले राज संस्था फर्काउने भनेर आन्दोलन घोषणा गरेका छन्। काहीँ कतै गाई गुइस समाचार बाहिरिएको छ, राजदरबारबाट निकै ठुलो रकम चाहिँ अब राज संस्था अथवा राजा गद्दीमा बस्नका लागि खर्च गरिएको छ भनेर
त्यो चाहिँ शेरचन्द ओलीले लगाएको आरोप एकदम।
आरोप मात्रै हो यो।
धेरैजना राजा सब पैसा लिएर आएर अनि त्यही पैसाले बाँच्नुपर्छ भनेर कुदेर हिँड्या। अब दुई चारजना यसो काटाकुटो गर्ने मान्छेहरूले लिएर आएर अलिअलि पैसा लिएर आएर होइन छाटारे कोठाबाट तिर्या त यतिसम्म घटनाहरू घटेका छन्। त्यो राजासँग लिएर गरे हो कि राजावादीसँग लिएर गरे हो मलाई थाहा छैन। नत्र राजा ज्ञानेन्द्रले खर्च ठुलै गर्नुपर्ने भनेदेखि यी भए त सबैभन्दा ऊ गाठिस पनि हो होइन। उसका अहिलेसम्म पनि कोभिडमा पनि घाटा नलागे बिजनेस उनैका हुन्। त्यति भएको हुनाले विरासत पनि 14 पुस्तादेखि राजकीय विरासत भएको मान्छे हो होइन। बिजनेस पनि घाटा नजाने बिजनेस जति उसकै हुन्। त्यसकारण उसलाई खर्च गर्नलाई अप्ठ्यारो छैन। तर नामोद व्यापारीबाट कहलिएर आएका ज्ञानेन्द्र शाहले कसैलाई घुस दिएर फ्याक्ट्रीको कुरा मिलाउनु पर्ने। ज्ञानेन्द्र शाहको कम्पनीसँग घुस माग्ने कसको हैसियत? कसको हैसियत?
तर राजाले गद्दी छुट्टा पर्छन् भने राजा करोडौँ खर्च गर्नका लागि तयार नहोलान् र?
अहिले पो भन्नुहोस्, सुन्नुहोस्, गर्छन् अनि त्यो हुन्छ। र अहिले चाहिँ तपाईँले सोधेको प्रश्नको यो चाहिँ हावा शेरचन्द ओलीको फाइनबाट चलेको हावा हो,
भनेको गणतन्त्रवादीहरूले फैलाएको हल्लाको यो।
फैलाएको अफवाह पैसा निकालेर गरे के भयो त? अस्ति खड्गप्रसाद गिरीले 15 करोड रुपियाँ खर्च गरेर जुलुस निकाल्न हुन्छ, 150 करोड खर्च गरेर चितौना अधिवेशन चलाउन मिल्छ। नानीबाउ दाहालले खर्च गरेर अहिले खोला बाटो त्यो गनी भाइ हिँडेजी गरेर हिँडिया छ, देखिहाल्नुभयो। गनी भाइ होइन त्यो, इन्डियामा एउटा फिल्म थियो नि जय कि के भन्ने छ, गनी भाइ, गनी भाइ होइन, लिएर गएर त्यो के जय होस् कि
जय हो।
जय हो केमा गन्नी भाइ भन्ने छ नि एउटा, गन्नी भाइलाई लिएर गएर उसले यस कि जय होस् के हो होइन, त्यो जय होस् होइन होला, त्यो गन्नी भाइलाई चाहिँ लिएर गएर पहन यार मैले कसरी बनाइराखेको थिएँ भने सबै लिन यार भन्छ नि त्यसले होइन। जयकान्त सिग्रे, यो जयकान्त सिग्रे भन्ने नाम मैले मटन थापालाई हालिसकेको छु। उसको पनि पारा 14वटा 16वटा गाडी गटट्ट लिएर जाने,
साउथ इन्डियन स्टाइलको
सिङ्गममा जयकान्त सिग्रे हिँडेको छ हिँड्ने, त्यो भएर जयकान्त सिग्रे भने नि मैले। अनि यो गन्नी भाइ हिँडे 62वटा गाडी
गगन थापा,
नानी बाउदाल
ए प्रचण्ड।
चितवन जाँदाखेरिको भिडियो हेर्नु नि त मैले खोजेर आर्काइभमा छँदैछ नि जम्मै, कसरी गाडी आउँदैन, गन्दा गन्दै भ्याउँदैन मान्छेले, ट्रेनका डिब्बा आए जस्तो हुन्छ।
के सर्वहाराको नेताको शोक किन यस्तो भयो?
कुन कहाँबाट सर्वहारा हुन्छ? यो सर्वहारा हो त्यो। त्यही भएर त यो मान्छे मान्छे होइन, यो फटाएको पछाडि कोही लाग्नु हुँदैन भनेर भनेको नि। म यहाँ जनताले लेखिदियो कि एउटाले, यो मान्छे बौला रहेछ, अर्कालाई गाली मात्रै गर्दो रहेछ भन्छ होइन। अब उसलाई के छ भने त्यो बिचरा त्यो साह्रै सज्जन मान्छेले लेखे है यो कमेन्ट चाहिँ, त्यो मोरालाई प्रचण्डसँग आश छ क्या, प्रचण्ड सत्ता आउला र त्यो 8 लाख रुपियाँ पैसा शहीदको परिवार रहेछ भने बाँकी 8 लाख दिए लाग्यो भन्ने आश, शहीदको परिवार रहेछ भने सर्वहारा भएर हिजो सुनेको छ नि त त्यो 50-55मा मान्छे बटोल्ने बेला भनेको कुरा त्यो पुरा गर्छ कि भनेर यो एकहोरो लागि परेको मान्छे हुनुपर्छ त्यो कमेन्ट लेख्ने। हेर भाइ, जिन्दगीभर यिनीहरूले तिमीहरूलाई शोषण गर्ने हुन्। अहिलेको हालत पनि यिनीहरूले बनाएको त्यसै गरी हो, यिनले कहिले पनि बनाउँदैनन्, यी पनि आफू मात्रै हुन्। त्यसकारण शेरचन्द ओली भनेका वैधानिक सामन्तवादी हुन्। यी सामन्तीहरूबाट कुनै पनि जनताको भलो हुँदैन होइन। र यो शेरचन्द ओली तिनटालाई लिएर गएर हिटिङ थेरापी नदिएसम्म देशले निचोड पनि पाउँदैन। त्यो पनि यिनको रोग दोस्रो पिँढीमा सर्नुभन्दा अगावै फेरि अर्को निक्लिहाल्छ नि।
आयुर्वेदिक औषधि
आयुर्वेदिक औषधि पशुपतिमा लाने, हिटिङ थेरापी दिने।
अहिलेका शीर्ष नेताहरूलाई,
अब जो वैधानिक सामन्तीहरूलाई
त्यो त गणतन्त्रवादी सबै परे, तपाईँले गणतन्त्र नै वैधानिक सामान।
यो गणतन्त्रै होइन, वैधानिक सामन्तवाद हो अहिले चलेको व्यवस्था।
तर अब यति बेला युवाहरू राजा आऊ देश बचाऊ भनेर लागिरहेछन्। अब राजा आएर गद्दीमा बस्ने बित्तिकै देश बन्छ त?
यसले गफ गरे जसरी बन्दैन, अर्थ रहँदैन।
यिनीहरूले खाए भनेर यिनका बदलामा राजा ल्याएर देश बन्दैन।
तर भ्रष्टाचारमा अङ्कुश त लाग्छ नि।
सुन्नुहोस्, होइन, केही न केही उपलब्धि चाहिँ आउँछ है। फेरि हामीले 7 सालमा राणा हटे पछाडि स्कुल खोलेका थियौँ हो, 16 सालमा पञ्चायती त्यो स्कुलहरू खुल्दै गए पछाडि बहुदलीय व्यवस्था गएर पञ्चायती व्यवस्थाको स्थापना भए पछाडि भूमि सुधार लगायतका होइन देशको संरचना खाकाहरू तयार भएको थियो। महेन्द्रले त्यतिकै गरेका छ नि त देशको वास्तविक नक्सा, देशको राजनैतिक नक्सा निर्माण भएको छ। पञ्चायती व्यवस्था गएर आइसके पछाडि वित्तीय आर्थिक उदारवादका कारणले गर्दाखेरि जनताहरूलाई पहुँच र अहिले देखिया तपाईँले बाटाघाटाहरू ऋणै भए पनि त्यो देखिया छ होइन, ऋणै लिएर भए पनि काम गर्न सकेका छन् होइन, त्यो कुराहरू देखिया छ। त्यो परिवर्तन लिएर आउँछ। यो परिवर्तन हुँदाखेरि पनि थप केही उपलब्धिहरू आउँछन्, त्यो ग्यारेन्टी हो। तर राजाले जबसम्म ग्रासरुटको मान्छेका यो देशको व्यथितिको सम्बोधन हुने एजेन्डा नपुग्देसम्म होइन, र त्यसलाई सम्बोधन गर्छु नभनेसम्म सडकमा मान्छे पनि आउँदैन र त्यो सम्बोधनको विश्वास लाए पछाडि राजा आउनुबाट कसैका बाउले रोक्नु पनि सक्दैन।
यस्तो परिवर्तनको जरुरत छ भनेर भनिरहँदाखेरि अब आउने राजा सम्झौताबाट आएको ठिक कि आन्दोलनबाट आएको ठिक त?
सम्झौताबाट आएको साह्रै गलत हुन्छ होइन, त्यत्रो आश हुँदैन। किनभनेदेखि सम्झौताबाट आयो भनेदेखि रमाइलो दृश्य देख्न पाइन्छ, नयाँ फिल्मको एपिसोड चेन्ज हुन्छ।
फेरि शासन सत्ता त यिनीहरूकै हातमा हुने भयो।
हेर्नुहोस् है, नयाँ काण्ड आए पछाडि कमेडी क्लबमा नयाँ कलाकारहरूले नयाँ स्वरूप लिन्छन् नि, जस्तो अस्तिसम्म होइन शेरचन्द ओलीहरू बनेर जिस्केर बस्ने, ऋषि धमला बनेर कराइराख्ने सुमन कार्की होइन, अस्ति आए पछाडि जब दुर्गा प्रसाईको आयो नि क्रेज, पहेँलो भेस्ट कालो चस्मा, ढ्याक्क दुर्गा प्रसाई बनेर दुर्गा प्रसाईको अभावै मेटिदियो उसले।
पहेँलो भेस्ट, कालो चस्मा।
कन्टेन्ट नयाँ चेन्ज हुन्छ होइन, अरू काहीँ केही हुँदैन। राजा संवैधानिक राजा भएर नारायणीमा बस्ने, नारायणीमा लिएर गएर यिनले तोक लाउने, प्रधानमन्त्री दलबाट भनौँ भनेदेखि शेरचन्द ओलीको दाम राखेर ढोग्न हिँड्या दृश्य देख्दाखेरि हामीलाई त्यो पनि देख्नु पर्ने, बाजे के के देखिन्छ देखिन्छ भनेर सुन्नुपर्ने अवस्था हुन्छ।
पहिलो पालो कसको आउला त त्यस्तो अवस्था बन्यो भने?
कुन त्यहाँ
सम्झौतामै गयो भने
सम्झौतामा गयो भनेदेखि त यिनीहरूको सम्झौता जाँदाखेरि कुन चाहिँले बढी मान्छे थेग्न सकेको छ त्यही जान्छ नि,
फेरि सम्झौताबाट आएको राज संस्था कति समय टिक्ने भन्ने पनि होला। सम्झौता भङ्ग भएको दिन त सक्यो।
त्यस्तो त हुँदैन। सम्झौता गरेर राजालाई निकाले त भन्ने, अब भङ्ग गर्नलाई काजै देखाएन भने त के लाग्छ?
तर हेर्नु त अहिलेको माहौल, रवि लामिछाने जेलमा छन्, सहकारी पीडितहरू आन्दोलन गरेर हिँडिरहेका छन्, पीडितहरूलाई सरकारसँग आश छैन। यति बेला पीडितहरू रविलाई भेट्न गइरहेका छन् भनेर समाचार आइरहेको छ जेलभित्र।
एकदम एकदम। अब सहकारीका पीडितहरूको पैसा खाएको शेरचन्द ओलीले, शेरचन्द ओलीले मैले होइन उसले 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 भनेर रविपट्टि देखाएर जनता झुकियाएको, पैसा खाने त शेरचन्द ओली हो नि त सहकारीको। हेर तेरो पैसा लिएर भयो भनेर उहाँ पर पुया मान्छेलाई देखाएको त नि, अमलाले देखाएर जनता हो क्या भनेर उता दौडे। अब त्यहाँ पुग्दाखेरि थाहा पाए केटो रित्तै छ, केटो रित्तै छ,
ए जनताले आफू झुकिएको बल्ल थाहा पाए।
थाहा पाए। अहिले फर्केर यता आयो नि, त्यही भएर त मुद्दा हामीलाई दिया होइन भन्न थाल्यो नि।
तर हेर्नु त पछिल्लो समय अब समग्र पीडितहरूको आश पनि रवि लामिछाने, राजावादीहरूलाई पनि आश भनेको रवि लामिछाने, युवाहरूलाई आश भनेको पनि रवि लामिछाने, सबैको आशको केन्द्र पो रवि लामिछाने बन्न पुगे जेलमै भए पनि।
यस्तो त्यो होइन, तपाईँले यसलाई यसरी नै मूल्याङ्कन गरेर रवि नै सर्वेसर्वा नभन्नुहोस् होइन।
तर माहौल त देखिएको छ नि सर।
सुन्नुहोस्, होइन रवि नै सर्वेसर्वा भन्यो भनेदेखि अर्को हाम्रो महाभुल हुन्छ। अहिलेको अवस्था भनेको सर्वाधिक रूपमा 60% जनता शेरचन्द ओलीदेखि वाक्क भए,
उनीहरूले विकल्प त रवि देखे नि त।
विकल्प खोज्यो। अब विकल्पमा दलमा 21 सिट लिएर आएको रवि हुनसक्छ कि, अनि राजा हुन सक्छन् कि, दुर्गा प्रसाई भइदिएलान् कि? मान्छेले विकल्प खोज्दै लिएर हिँडे पछाडि होइन त्यो विकल्पहरू मध्येमा यो देखिएको। अनि वैकल्पिक रूपमा जहाँ पनि आश हुन्छ कि घरबाट श्रीमतीले छोडेर अर्कैसँग गइरे भनिसके पछाडि त्यो बिहे गरिसकेको केटो श्रीमती कन्फर्म गई भनेर हिँडिसके पछाडि मन परेन, अब मैदान गएर बसे पछाडि अर्की चाहिँ मसँग आइदिए हुन्थ्यो कि भनेर बाटो हिँड्ने जसलाई पनि उसले विकल्प देख्छ क्या, देख्छ नि होइन। यसले चाहिँ लग्दैला कि, यो चाहिँ आइदिएले कि भनेर आश गरेर बस्छ नि। हो त्यस्तै आश हो आम जनतालाई भनेको, आम जनताले विकल्पमा देखेको हो। शेरचन्द ओलीदेखि वाक्क हुनुको कारण पनि यही हो, राजा आऊ देश बचाऊ भनेर भन्नुको कारण पनि यही हो। किनभने यिनीहरूले दलमा उत्तराधिकारी बनाएनन्, दलको उत्तराधिकारी दल आउनु पनि दिएनन्। त्यसले गर्दाखेरि जनताले निसासियो, निसासिए पछाडि विकल्प नयाँ केही देख्यो कि त्यतै कुदिहाल्ने।
तर अचम्मको कुरा त हो नि सर, पीडितहरू जो सहकारीबाट ठगिएका छन् तिनै पीडितहरूले सहकारी ठग भनिएका रवि लामिछाने माथि नै आशा देख्नु चाहिँ अचम्मको कुरा होइन र?
यो त झुकियाको कुरो थाहा पायो नि त। जीबी राईको के इच्छाराजले सहकारी ठग्या पैसा खड्गप्रसाद गिरीले खाइदियो, सांसद बनाइदियो हो। अब सिबी लामाको पैसा काङ्ग्रेसले खाइदियो, सांसदको टिकट भिडाइदियो हो, कान्तिपुर सहकारी होइन, काङ्ग्रेस सरकार देखिहाल्नु भएछ नि। अब माया राईको पैसा खाइदियो, तलब हालिदियो हो, धरोटी राखिदियो, बाहिर निकालिदियो हो। अब ऋषि पत्नीको होइन फरार सूचीमा राखिदियो, आउन पाएको छैन, घर लखेटेर पठाइदियो, अदालत आफै आएको लखेटेर पठाइदियो हो। अब यी जम्मै घटनाक्रमहरू देखिया छ। रवि लामिछानेले जीबी राईलाई लगेर जीबी राई यिनले खाएर अनि हिजो रविलाई खोइ जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्थ्यो लेखनाथ, के रमेश लेखक भन्ने न्यून भिजिबिलिटी। अहिले त्यो दसैँको न्यून भिजिबिलिटी अहिले पनि न्यूनका न्यून रहेर जीबी राई अब 10 फिट परबाट हिँडेरै गयो भने पनि त्यो रमेश लेखक भन्ने न्यून भिजिबिलिटीले 5 फिटभन्दा परको देख्नेवाला छैन,
ए भनेको जीबी राई सिंहदरबारको गेटैबाट हिँडेर गए पनि सरकारले देख्नेवाला छैन।
देख्दैन। त्यो अस्ति त्यो खड्गप्रसाद गिरीसँग कुङ्गो जोडेर बसेको एउटा फरार अभियुक्त पुलिसले नदेखे जस्तै हो।
ए
सुगरले हाने आँखाभन्दा खत्तम हुन्छ।
तर केही विश्लेषकहरू यति बेला विश्लेषण गर्न थालेका छन्, रवि लामिछाने माथि निवेदन दिने सरकारले होइन, पीडितले होइन, रवि लामिछाने माथि त जीबी राईले निवेदन दिनुपर्ने हो, घोटाला भएकै थियो, रवि लामिछानेले घोटालै गरेका थिए, सहकारीबाट ल्याएको रकम हिनामिना नै गरेका थिए भने पनि जीबी राईले चाहिँ मेरो रकम यसले ठगिदियो।
कम्पनी एक्ट अन्तर्गत गएर जिम्मेवारी दिए ठाउँमा पदीय दुरुपयोग गरे हुनाले यसले पदको दुरुपयोग गर्यो, निजीबाट गर्यो भनेर कम्पनी ऐन अन्तर्गत जीबी राईले मुद्दा हालेर रवि लामिछाने जानुपर्ने हो। अहिलेसम्म सहकारीको छानबिन समितिबाट जम्मा 2 जना पात्र मात्रै हो, हात झिकेर परबाट समातेर लिएर आएको होइन। बसा चढाए बेला टाउका काँक्रो बेचेर हिँड्छन् नि तराईतिर, हो झ्यालबाट हात हालेर अर्का काँक्रो झिके झिकेर लिएर आएको जम्मा 2 जना पात्र हुन्, रवि र छवि।
ए सहकारीमा सरकारले कारवाही गरेको पात्र भनेकै दुईटा,
सहकारी दुइटै सहकारीमा खातै नभएका मान्छे,
खाता भएका त अथवा सञ्चालक भएका त 10 लाखमा छुट्दा रहेछ,
सञ्चालक भएकालाई त 10 लाखमा चढिहाल्छ नि, यो सञ्चालकै नभइकन होइन कत्रो चाहिँ पहुँच्छ। ल खातै नखोलिकन पैसा ऋण खाइदिने यार, हाल करोड जरिवाना के धरौटी भनेर हाले होइन,
त्यो पनि करोड करोड।
ठग्यो। अनि करोड पनि लाने मान्छे पनि लाने। त्यो मैले अस्ति तपाईँलाई भने जस्तो छोरीलाई 70 लाखकोमा पढाएको डाक्टर पनि लाने, तलब पनि लाने, छोरी पनि लाने, किस्ता चाहिँ छोडिदिने हो।
छोरी पनि लाने,
त्यसै भने जस्तो छोराले छोरो पनि पढाइयो 30 वर्ष उमेर, 30 वर्ष डक्टर बनाउँदाखेरि छोरो 30 वर्ष नभइकन जन्मियो छोरो 30 वर्ष, 30 वर्ष जन्मिया छोरो 30 वर्ष नभई डाक्टर बन्दैन। डाक्टर बनाइसके पछाडि 30 वर्ष फेरि बिहे गरे पछाडि बुहारी लिएर हिँडिदियो, बाबामा बाउ 60 वर्ष भइहाल्यो, छोरो 30 वर्ष डाक्टर हुँदा बाउ 60 वर्ष भएन, अनि चराले गुण लाए जस्तै भइहाल्यो नि जिन्दगी होइन।
ल
चराले गुण लाउँछ होइन, अन्डा पार्छ, चारो खोज्छ, कोठार बस्छ, चारो खोज्छ, लिएर आउँछ, हुर्काउँछ, उडे पछाडि हेचरी चाचरी कुदिछिन् कहाँ फेरि।
अहिलेको अवस्था सरकारको हेर्नु त डरै डरको त्यो एउटा जालोमा बाँचेको सरकार जस्तो लाग्दैन। रविको पनि डर, उता राजाको पनि डर, यता बालेनले केही बोलिदिइहाल्छन् कि स्ट्याटस लेखिदिइहाल्छन् कि भन्ने त्यता पनि डर, काण्डका फाइल खुलिहाल्छन् कि जनताले थाहा पाइहाल्छन् कि भन्ने डर। यो डरै डरमा बाँचेको सरकारले जनताका पक्षमा केही काम गर्न सक्ला र अब?
जनताको पक्षमा काम गर्नु गएकै होइन नि, यो वैधानिक क्षमतावादको। उनीहरू सत्ता पसन्जेलसम्म मैले भन्ने भने 365 दिने पुन सत्ता छन्जेल सुन,
ए फेरि एकचोटि भन्नु त, 365 दिन।
365 दिने पुन सत्ता छन्जेल सुन भने कि 365 दिन भने वर्ष, वर्षमान पुनलाई 365 दिने पुन सत्ता छन्जेल सुन मलाई भन्ने गरेको थियो। यो पारै त्यही हो त जम्मैको। त्यो सिंहदरबारभित्र त दामकोमा अखाडो हो, बिना लगानीको रिटर्न पाइने व्यवसाय। लगानी गर्न पर्ने त्यहाँभित्र प्रवेशका लागि मात्रै हो, इन्ट्रान्स फी लाग्ने हो।
तर हेरौँ त।
इन्ट्रान्स फी कहिलेकाहीँ पासबाट पनि छिर्न पाइन्छ, कहिलेकाहीँ महँगोमा ब्ल्याकमा नि किन्नुपर्छ हो। तर छिरिसके पछाडि ब्रह्मलुटसँग बिना लगानी हात थापेर कमाई सही पनि गर्न नपरिकन खान पाइने ठाउँ त्यो अहिले वा त्रिभुवनको शालिगभन्दा पछाडिपट्टि होइन, त्रिभुवन उतापट्टि हेरेर भद्रकालीपट्टि यताबाट हेरेछन् होइन, पृथ्वीनारायण शाहको उतापट्टि हेरेर बस्छन्। खपिसक्नु नभएर त्यहाँ त हेरि नसक्नु भएर कि गनाउनी त्यस्तो भएर फर्केर नि हेर्न नसकेर सरक्क पृथ्वीनारायण शाह त भद्रकालीतिर बरु देवता दर्शन गर्छु, यी डाकाको अनुहार हेर्दिनँ भनेर उता फर्केर बसिया देख्नु भएको छैन? पृथ्वीनारायण शाह कतापट्टि फर्केर बस्छन्? भद्रकालीपट्टि। पछाडि जम्मै कालो करतुत हुन्छ, सिंहदरबार पर्छ त्यहाँ, गेटै त्यही हो।
त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि थाहा थियो कि क्या हो।
यी फटाहरू आउँछन् भन्ने कुरो
अन्तिम प्रसङ्ग बोधराज सर, यति बेला दुर्गा प्रसाई तिनकुने घटनाबाट प्रहरीको अनुसन्धानमा हिरासतभित्र छन् र उनीसँगै 50 जनाभन्दा बढी व्यक्तिहरू अहिलेसम्म पनि प्रहरीको अनुसन्धानकै क्रममा छन्। अभियोजन कहिले दर्ता हुन्छ, करिब 60 दिन अब अनुसन्धानकै क्रममा रहने कुरा जस्तो देखिएको छ बाहिर सतहमा। तर उनीहरूले के कस्ता बयान दिएका छन् भन्ने कुरा त बाहिर आउने कुरा भएन। तर रविन्द्र मिश्रले अदालतमा न्यायाधीश समक्ष दिएको बयान अथवा बोलेका कुराहरू मिडियामा आइरहँदाखेरि यो सबैको जिम्मेवारी दुर्गा प्रसाई मात्रै हो, हामी त त्यहाँ अतिथि मात्रै हौँ, हामी चाहिँ बाहिरै बस्नुपर्छ, हामीले छुटकारा पाउनुपर्छ, यो सबैको दोष चाहिँ दुर्गा प्रसाईलाई मात्रै दिनुपर्छ, उनी मात्रै मुख्य पात्र हुन्, थुपार्न खोजेको आरोप जस्तो लाग्दैन?
कसको? त्यो त्यसो भनेर कोही आइछ? आछ भने तिनीहरूले फर्केर खाए हुन्छ।
तपाईँलाई के लाग्छ त्यसको सम्पूर्ण भागीदार दुर्गा प्रसाई मात्रै हुन्?
एउटा कुरो यो देशमा राजा ल्याउन सक्ने हैसियतमा त्यही दुर्गा प्रसाई हो। दुर्गा प्रसाई सक्नका निम्ति अरू मिल्या हुन् भनेर प्रष्ट रूपमा भन्न सकिन्छ। तपाईँले भनेका शब्द बयानमा यिनीहरूले राख्छन् भने यिनले फर्केर गएर आची खाए हुन्छ, अरूले आन्दोलन गर्नै पर्दैन। दुर्गा प्रसाई जुन दिन निस्किन्छ यिनका बाँकी रहेका पार्टी जम्मै खाइदिएर उसले एक्लै खाइदिएर हिँड्छ।
सरसर्ती तपाईँले हेर्दाखेरि तिनकुने घटनामा मुख्य दोषी भनेर दुर्गा प्रसाईलाई मात्रै भन्न मिल्न सक्ने अवस्था त्यहाँ छ कि छैन?
प्रमुख दोषी त खड्ग प्रसाद गिरी हो, उसले नाति सिद्ध्याउन पर्ने होइन। सशक्त मतियार रमेश लेखक भन्ने न्यून भिजिबिलिटी हो, जसले जनता छोरालाई डाइरेक्ट सत्तामा बसेर सरकारी हतियारले मार्यो। हिजो माओवादीका कार्यकर्ता मारे गरेर अस्ति राजा ल्याउँछु भन्ने मान्छेलाई मार्यो। नेपाली काङ्ग्रेसबाट जितेर गएको रमेश लेखक हत्यारो, अनि यो हत्याराको आयोजक होइन, जस्तो प्रचण्डको निर्देशनमा माओवादीले 5,000 मान्छे मारे नि, त्यसै गरी खड्गप्रसाद गिरीको निर्देशनमा रमेश लेखक भन्नेको आदेशले प्रहरीले अस्ति दुईजना मान्छे मार्यो, ज्यान मारेको हो।
एउटा त आन्दोलनकारीले मारेको पत्रकारलाई त,
मार्छन् पत्रकारलाई आन्दोलनकारीले। आन्दोलनकारी लखड्दै नहिँडेको भएदेखि आगो लाउँछ?
तर माइबाप भेटिएन भनेर भनिएको छ। अब दुर्गा प्रसाईलाई माइबाप बनाउन खोजिएको हो।
माइबाप कसरी भेटिन्छ? कस्तो कुरो माइबाप? त्यहाँ दुर्गा प्रसाईको तिनकुने आन्दोलनको माइबाप भनेको खड्गप्रसाद गिरी हजुरबाउ, दुर्गे को नाति, ओलीको छोरै छैन, माइबाप कहाँबाट भेटिन्छ त?
जबरजस्ती दुर्गा प्रसाईलाई माइबाप बनाउन खोजिएको।
हजुरबाउ छ, नाति छ, बाउको बापका बाप त हम चिन्ता है, माइबाप हामीलाई पता नहीं, माइबाप मेरे को पता नहीं, बाप का बाप हम जानता है। खड्ग प्रसाद गिरी नाम होता है उसका,
ए माई बापका बाप,
बाप का बाप हजुरबा नाना के होइन, के हजुरबालाई के भन्छ? दादश्री दादा होइन, हिन्दीमा भने नेपालीमा हजुरबाउ।
दादा, हजुर बाबु,
हजुरबाउ खड्गगिरी हो, नाति दुर्गा प्रसाई हो, बाप कसले पत्ता लगाउने?
पत्ता लाग्दैन त्यो।
खड्गिया छोरै छैन त कसरी पत्ता लगाउनु त?
भएका बाबा भनेर सन्तान बने त्यही हेप्ने र ठोक्ने हुन्।
तिनकुनेमा कोही माई बापै छैन।
कहाँबाट छन् त यिनीहरू हुन् भने त्यो तिनकुनेको उपलब्धि शेरचन्द ओलीको कुकृतिका कारणले जनता त्यहाँ आइदिएको हो।
सरकारसँगको जनताको वितृष्णा तिनकुनेको आन्दोलन,
त्यहाँ जनताले यिनको विरुद्धको आन्दोलन भएर आएको होइन। असङ्गठित मान्छे कसरी आउँछ त्यहाँ?
राजा ल्याउन आएको आन्दोलन होइन त्यो
राजा लाउन अनि राजा खोज्नु पर्ने वातावरण बनाएको चाहिँ कसले नि?
दुर्गा प्रसाईले।
यिनले घुस नखाएको भए, यिनले खुरुखुरु काम गरेको भए, आफ्नो तलब मात्रै बुझेको भए, दलभित्र उत्तराधिकारी छोडेको भए, अपराधीहरूलाई संरक्षण नगरेको भए जनताले यिनको दिस कहिले गरेका थिए र?
होइन बोधराज सर, तपाईँ सरसर्ती हेर्नु न, राजावादी भनिएका पार्टीहरू संसदमा राजा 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 भन्दै संसदको भत्ता खाएर बसिरहेका थिए। राजा ल्याउनुपर्छ भनेर उपद्रव मचाउने त दुर्गा प्रसाई हुन् नि।
हो, तिनीहरू त 15 गतेदेखि मागेको छ नि, त्यो त राजेन्द्र ओलीले छैन। त्यो राजेन्द्र ओलीले राजा ल्याउन पक्कै गर्ने हो भनेदेखि भोलिदेखि सदन जान छोड्नुपर्छ। जाहिर खाइरहने भए खाऊ, 11-11 दिनकोमा गएर 11औं 11औं बैठकमा गएर हाजिर गर्नु, अरू दिन आन्दोलन गरेर सडकमा बसोस् न। ल, त्यो तातन भुत्लो त्यो झुट बोल्ने ठाउँमा किन जानु पर्यो? त्यसले भने कसले सुन्ने होइन त्यहाँ।
17 वर्षसम्म त यिनीहरूले राजासँग रोटी साटेर खाए, राजाको नाम देखाएर, तर 2 वर्षमा दुर्गा प्रसाईले उपद्रव मचाए।
अब पर्सि देखिहालिन्छ नि 15 गतेबाट दुर्गा प्रसाईलाई यिनीहरूले जस्तो अस्तिको के अरे ठुलो फोटो देखे पछाडि हात्ती भन्थ्यो एउटा, होइन? अनि अर्को एउटा के थियो त्यो निक्लेर आउनेमा म चिन्दिनँ भन्दै थियो धवले दुर्गा प्रसाईलाई, होइन? यस्ता पाङ्ग्रेले राजा ल्याउने, राजाको नाम गरेर खाने मात्रै हुने, यी मसाने मात्रै हुने, यी पिचास हुन्,
ए
पञ्चायती पिचासै हुन्। जसरी यी छ नि वैधानिक सामन्तीहरूले भनेको यी पिचास हुन्। यिनको वायु नउतारेसम्म यी सत्य हुँदैनन्। वायु उतार्न सबैभन्दा सजिलो छ राजेन्द्र ओली। राजेन्द्र ओली अहिले सदन राजीनामा दिएर बाहिर निस्कियोस् न, अनि बन्छ त्यो वायु देवता, नत्र काँचो पिचास।
भनेको तपाईँको बुझाइ भनेको यो गणतन्त्र आउनुभन्दा अगाडिका राजाका पालामा भएका पञ्चे मण्डलेहरूले
राजाले सुने नि हुन्छ, जे गरे नि हुन्छ। शेरचन्द ओलीका विरुद्ध मलाई राजा चाहिएको छ, राजाको पक्षमा म छु, तर राजाले सुने हुन्छ होइन। राजाले भनेको कुरो मान्ने नमान्ने मतलब छैन। कुनै पनि जनताले साथ दियो भने मारिदिनुहोस्। पुराना पञ्चे उठेर आउँदा यो राप्रपा भन्ने कमल थापाहरू, राजेन्द्र ओलीहरू जस्ताले हिजो गाई बेचेर खाने कमल थापा, अहिले दुर्गा प्रसाई सिद्ध्याउनलाई ओलीसँग मिल्ने राजेन्द्र ओली जस्ताको र हिजोका पञ्चहरू लिएर राजा फर्केर आउने भनेदेखि यस्ता गफ जति करोड खर्च गरे पनि फर्केर जनताले मान्नेवाला छैन, स्वीकार्नेवाला छैन, जनता आउनेवाला छैन। धेरै दिन कुर्नु पर्दैन। 15 गतेदेखि सुरु गरेको छ। 15 गते राजेन्द्र ओलीले 6 लाख भोट मध्येको अरूले पनि 70वटा राजावादी संस्थाले पनि साथ दिया छ, हो। अनि जनतामा वितृष्णा पनि छ। 6 लाख भोटको 10% भनेको 60,000 हुन्छ। त्यो 60,000को 10% अर्थात् 1%, 6,000 मान्छे आधी मात्रै देखाएर भिड भयो भने पनि 15 गते एक दिनलाई आधी मात्रै र त्यो जुलुसमा त्यति मान्छेले लिएर 3 दिन जुलुस गर्न सक्यो भने नि हो रहेछ भनेर पत्याउनु, नत्र तपाईँले देख्नुहुन्छ त्यति मान्छे जुटाउनु नसक्नेले व्यवस्था पल्टाउँछु। यस्ता वायात गफ गर्नु पर्दैन। सिटी पुगेर लिएर आउने मान्छे त सिधै आइहाल्यो नि तिमीहरूले।
ल सर, समय दिनुभयो संवादमा धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।